वातावरण सम्मेलनको आयोजना गर्यो र त्यसको एक वर्षपछि 1973बाट विश्व वातावरण दिवस मनाउन थालियो। स्विडेनको स्टकहोममा पहिलोपटक यो वातावरण दिवस मनाइयो र हरेक वर्ष फरक फरक देशले विश्व वातावरण दिवसको होस्ट गर्ने गर्छन् र यस वर्ष साउदी अरेबियाले विश्व वातावरण दिवस होस्ट गर्दैछ। हामीले डेटाबेसमा हेऱ्यौँ भने सन् 1950मा वार्षिक रूपमा 2 मिलियन टन फोहोर मैला उत्पादन हुने गरेकोमा त्यसको 74-75 वर्षसम्म आइपुग्दाखेरि अहिले सन् 2015को डेटाले 200 गुणा बढी फोहोर उत्पादन हुने गरेको देखिएको छ। यो भनेको निकै नै डरलाग्दो तथ्याङ्क हो। खास गरी नेपालको संविधानले स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हकलाई मौलिक हकमा राखेको छ। यद्यपि मौलिक हकमा स्वच्छ र स्वस्थ वातावरणमा बस्न पाउने मानवको अधिकार भए पनि हाम्रो वातावरण र पछिल्लो समय वातावरणको प्रदूषणले गर्दाखेरि हामीहरू हाम्रो मौलिक हकमा पनि बाँच्न नपाउने गरेको अवस्था छ। यो अवस्था आउनुमा तपाईँ हामी सम्पूर्ण मानव जातिकै दोष छ। खास गरी हामीले अरूलाई दोषारोपण गर्छौँ, तर यसमा अन्य जीवजन्तु जनावर भन्दा पनि यसमा मानव जातिकै दोष छ। खास गरी विश्वभरमा पछिल्लो तथ्याङ्क हेर्ने हो भने 2.1 अर्ब टन फोहोर उत्पादन हुने गरेको छ, जसमा 33% फोहोर जथाभावी व्यवस्थापन गर्ने गरिएको छ। हामीले हेर्ने हो भने फोहोरको व्यवस्थापनको लागि ल्यान्डफिल साइट र विशेष गरी फोहोरको व्यवस्थापन वन जङ्गल क्षेत्रमा र नदीजन्य क्षेत्रमा, नदीको किनारमा, बगरमा यसको व्यवस्थापन गर्ने गरिन्छ। र विशेष गरी वातावरणसँग जोडिएको कुरा भनेको वन र पानी भनेको एकदमै वातावरणसँग जोडिएको कुरा हो र त्यो फोहोर व्यवस्थापनको लागि हामीले ल्यान्डफिल साइट पानीकै छेउमा वनकै भित्र लगेर व्यवस्थापन गर्ने गरिएको छ। जुन अव्यवस्थित रूपमा गर्दै गर्दाखेरि वातावरण प्रदूषण अझै हुने देखिन्छ। खास गरी नेपालमा वातावरण संरक्षण ऐन 2076, वातावरण संरक्षण नियमावली 2077, स्थानीय सरकार संशोधन ऐन 2074, त्यसै गरी वन ऐन 2076, फोहोर मैला व्यवस्थापन ऐन 2068 र फोहोर मैला व्यवस्थापन नियमावली 2070 लागू भएर कार्यान्वयनमा रहेका छन्। यद्यपि यी यत्रा नियम कानुन ऐनहरू लागू भए पनि फोहोर मैलाको व्यवस्थापनमा चुनौती भने बढ्दै रहेको छ। त्यसै पनि आजको यो जुन 5को सन्दर्भमा आज हामीले शनिबार पारेर विशेष गरी फोहोर मैला व्यवस्थापन र सँगसँगै वातावरण संरक्षणमा अबको बाटो के भनेर हामीले प्यानल बहसको आयोजना गरेका छौँ। यहाँ रहनुभएका प्यानलिस्टको परिचय भइसकेको छ। म पुनः एकपटक जिल्ला वन कार्यालयका प्रमुख बसन्त केशव अधिकारी सरलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी खानेपानी उपभोक्ता महासङ्घ नगरका अध्यक्ष कुमार भुसाल सरलाई पनि म यो प्यानलमा स्वागत गर्न चाहन्छु। यसै गरी वातावरण विज्ञानका विद्यार्थी देप्चु नगरपालिका र देवघाट गाउँपालिकामा वातावरण शाखामा रहेर काम गर्नुभएका ध्रुवा सरलाई पनि यो प्यानलमा म स्वागत गर्न चाहन्छु। यहाँ उपस्थित रहनुभएका नगर प्रमुखज्यू, यसै गरी विभिन्न वडाका वडा सचिवहरू, सामुदायिक वनबाट आउनुभएका विभिन्न पदाधिकारीज्यूहरू, खानेपानी र यसै गरी विद्यालयबाट आउनुभएका र अन्य सङ्घ संस्थाबाट आउनुभएका, बजार व्यवस्थापन समितिबाट आउनुभएका विभिन्न व्यक्तित्वहरूलाई म पुनः एकमुष्ट रूपमा यहाँलाई स्वागत गर्न चाहन्छु। अब म यो प्यानलमा प्रवेश गर्न चाहन्छु। सबैभन्दा पहिला म बसन्त केशव सरबाट आउन चाहन्छु। वातावरण भन्ने बित्तिकै वन जोडिएर आउँछ। खास गरी हामीले वातावरण भनेकै रुख बिरुवा, वन जङ्गल भनेर बुझ्ने गर्छौँ। म बसन्त सरलाई सोध्न चाहन्छु, यो वातावरणसँग वनको अन्तर्सम्बन्ध कस्तो छ र कस्तो सम्बन्ध हुनुपर्छ वन र वातावरणको?
हस्, धन्यवाद आदर्श सुशील सर। वास्तवमा वन भनेको हामी सबैलाई थाहा छ, जहाँ रुख बिरुवाहरू हुन्छन्, अथवा वन क्षेत्र भनेको जहाँ रुख बिरुवाको वनको क्षेत्रसँगै जोडिएका खोला नाला खाली चौर समेतलाई हामी वन जङ्गल भनेर चाहिँ नामाकरण गर्छौँ। जब यो विश्वमा चाहिने जति प्रदूषण हुन्छ, त्यो प्रदूषण जति धुवाहरू, कार्बन डाइअक्साइड सबै सोच्ने भनेको रुख नै हो। रुख भएन भने त्यहाँ चाहिने हामी चाहिने मरुभूमि बराबर हो। आजको नारा पनि के छ भने भूमि पुनर्स्थापना। भूमि त अब नाङ्गिसक्यो, तर त्यसलाई के गरौँ, पुनर्स्थापनै गरौँ भन्ने एउटा नारा छ भने मरुभूमिकरण, भूमि मरुभूमिकरणबाट जोगाउँ भन्ने छ भने अर्को खडेरी लचिलोपन, खडेरी हुनबाट चाहिने हामीले जोगाउँ भन्ने त्यो चाहिने नारा नै छ। यसरी विचार गरेर हेर्दाखेरि एउटा रुखको कति महत्त्व छ भने एउटा रुखले वार्षिक रूपमा चाहिने 20 टन चाहिने कार्बन डाइअक्साइड सोस्छ भने 118 किलो चाहिँ उसले अक्सिजन दिन्छ एउटा रुखले। 1 लाख स्क्वायर मिटरको क्षेत्रमा चाहिने फैलिएको हावालाई चाहिने उसले चाहिने हावा चाहिने दूषित हावालाई चाहिने उसले चाहिने स्वच्छ बनाउनु, फिल्टर गर्ने काम गर्छ। र एउटा रुखले धन्य त्यो रुखहरू भएको ठाउँको तल बस्नुभयो भने तपाईँले 4 डिग्री सेल्सियस कम चाहिने त्यसको तापक्रम घट्या हुन्छ। त्यही हिसाबले मर्क्युरी सिसा जस्ता 8 किलो बराबरको मर्क्युरी सिसा लिथियम जस्ता पदार्थलाई उसले शुद्धिकरण गर्दो रहेछ। त्यो हुनाले एउटा रुखको चाहिने धेरै महत्त्व छ। त्यही हुनाले एक घर परिवार बराबर कम्तीमा पनि 93.3 टन चाहिने हामीलाई अक्सिजन चाहिन्छ एक घर परिवारलाई वार्षिक रूपमा। र एक घर परिवारको वरिपरि कम्तीमा पनि 7देखि 8वटा रुख हुन आवश्यक छ भनेर वैज्ञानिकहरूले पत्ता लगाएका छन्। र सबैभन्दा बढी चाहिने कार्बन सञ्चित गर्ने पनि रुख नै हो। झन्डै 50% कार्बन त उसको टोटल आयतनको 50% त कार्बनै सञ्चित गरेर हुन्छ। त्यस हिसाबले पनि वनको धेरै महत्त्व छ र हामीले अझै पनि बुझ्दैनौँ। र अहिले सामुदायिक वनमा धेरै डढेलो चाहिँ लागिरहेछ। अब यो डढेलो जुन सामुदायिक वनमा डढेलो लाग्ने सिजनमा उहाँले हेरालुहरू राखेर चौबाटा चौबाटामा हेरालु राख्नुभयो र त्यहाँ चाहिने उहाँले बोर्डहरू राख्नुभयो र बोर्डमा चाहिने डढेलो लगाउनेलाई चाहिने यति जरिमाना हुनेछ, झन्डै 60,000 जरिमाना र 3 वर्ष कैद हुनेछ अथवा चाहिने दुवै हुनेछ भनेर चाहिने प्रष्ट ऐनमा व्यवस्था छ। त्यसको जानकारी गराउँदाखेरि धेरै ठाउँमा आगलागी, तराईको सम्म ठाउँमा आगलागी कमै भएको छ र पहाडी बेल्टमा धेरै आगलागी भएको छ। यो फेरि आगलागी हुने कारण चाहिने सब मानवीय कारणले हुने हो। मानवले को कारणले चाहिने 99% आगलागी हुन्छ भने 1% चाहिने मात्र यो प्राकृतिक कारणले हुने हो। त्यो हुनाले वनको धेरै महत्त्व छ र यो हाम्रो धुलो धुवा लगायत कार्बन डाइअक्साइड सबै सोच्ने यो वनले हो। त्यो हिसाबले यो वनलाई चाहिँ हामी सबैले माया गर्नुपर्छ र यदि कसैले आगो लागि गर्यो भने नै हामी सबैले लुकाउने गर्दछौँ। उहाँलाई नलुकाइकन एकपल्ट जरिमाना गऱ्यौँ भने डिभिजन वन कार्यालयले जरिमाना गर्नु पर्दैन, पहिलोपल्ट सामुदायिक वन उपभोक्ता समूहले नै जरिमाना गर्न सक्छ। त्यो हुनाले आउँदा दिनमा डढेलो लगाउने व्यक्तिहरूलाई जरिमाना गर्नु, त्यो भयो भने हाम्रो वातावरण त्यसै पनि सन्तुलित हुन्छ। हस्, धन्यवाद।
म जीवन सरपट्टि आउँछु। वसन्त सरलाई सोधेको प्रश्नलाई टेकेर म यहाँपट्टि आउँछु। अब वसन्त सरलाई सोधेको प्रश्न वातावरणसँग वनको अन्तर्सम्बन्ध कस्तो छ? अब यहाँ जिल्ला खानेपानी महासङ्घको अध्यक्ष हुनुहुन्छ, त्यो पानीसँग वातावरणको सम्बन्ध कस्तो छ र खास गरी लामो समय पानीमै काम गरिरहँदाखेरि यहाँले यो वातावरण जोगाउनलाई पानीको भूमिका कस्तो रहन्छ र खास गरी वातावरण संरक्षणमा यसको भूमिका कस्तो रहन्छ पानीको भनेर बताइदिनु।
धन्यवाद आदर्श सुशीलजी। वन र वातावरणको सम्बन्धको बारेमा अघि हाम्रो वनको डिभिजन प्रमुख सरले अलि तथ्य तथ्याङ्क सहित आफ्नो विषयहरू राख्नु भएको छ। सँगसँगै वन, वातावरण र पानीको सम्बन्धको बारेमा प्रश्न छ। अब खास गरी वातावरण के हो भनेर पनि अघि सन्दर्भ उठाउनु भएको थियो। वातावरण हामीले, म शिक्षक पनि हो, सानो सानो कक्षामा पढाउँदाखेरि वातावरण भनेको चाहिँ यो हाम्रो वरिपरि देखिने सबै कुरा वातावरण हो भनेर पढाउँथ्यौँ होइन हामीले। यसको परिभाषा चाहिँ एकदमै अब कुन ढङ्गले गर्ने हो होइन। वातावरण चाहिँ हामीलाई चाहिने, हामीले देखेका, हामीले प्रयोग गरेका, हाम्रो वरिपरि भएका अल थिङ्स are environment, सबै वातावरण। कसैको धेरै योगदान छ, कसैको थोरै योगदान छ, त्यो वातावरणका इलिमेन्टहरूको, तत्त्वहरू, तर पनि योगदान छ। अहिले हामीले वातावरणलाई संरक्षण गर्ने सन्दर्भमा कुरा गरिरहेका छौँ। वातावरणलाई राम्रो गराउने, संरक्षण गर्ने जमिनलाई मरुभूमिकरण हुनबाट रोक्ने पहिलो कुरा भनेको रुख बिरुवा हो। अघि सरले राख्नुभएको छ, वन जङ्गल हो। वन जङ्गललाई जोगाउने, बढाउने, फोहोरको उत्पादनलाई घटाउने। अहिले ध्रुव सरले अलिक थप यो विषयमा राख्नुहोला। मैले जोड्न खोजेको कुरा के छ भने वातावरणलाई राम्रो गराउनको निम्ति, बचाउनका निम्ति संयुक्त राष्ट्रसङ्घले पनि सबैभन्दा पहिला युएनको वातावरण सम्मेलनमा सन् 1972को कन्फरेन्समा पहिलोपटक भएको के रहेछ भने विश्वको वातावरण बिग्रदै गयो, प्रदूषित हुँदै गयो। अब वातावरणको इस्युहरू चाहिँ हामीले उठाउनुपर्छ। सामाजिक र राजनीतिक रूपमा वातावरणसँग सम्बन्धित सचेतनाहरू अभिवृद्धि गर्ने अन्तर्राष्ट्रिय एकबद्धता जारी गरेको रहेछ कि प्रारम्भमा। मैले यहाँ पनि यही कुरा टिप्पण गरेर यहाँ पनि देवचुलीमा हामीले अब देवचुली नगरपालिका स्तरीय एउटा एकबद्धता जाहेर गरौँ कि वातावरण जोगाउन नागरिक स्तरमा सचेतना अभिवृद्धि गर्नुपर्छ। के के गर्नुपर्छ भन्यो भने हामीले त्यही केन्द्रित गर्नुपर्छ। आम रूपमा त्यो सामाजिक हिसाबले पनि र राजनीतिक हिसाबले पनि प्रशिक्षित गर्नु पर्यो। त्यसका फेरि प्रशिक्षित गर्ने विधाहरू के के हुन्छन् पछि हामीले पछिल्लो सेसनमा पनि छलफल गर्न सक्छौँ। हाम्रो ध्यान, हाम्रो केन्द्रीय कुरा अहिले पछिल्लो पटक अलिअलि बिग्रेको कुरा के छ भने खालि धेरै पैसा धेरै बजेट लाग्ने कार्यक्रमलाई मात्रै कार्यक्रम भन्ने, जनस्तरबाट गरिने जिरो कस्ट लो कस्ट कार्यक्रमहरूमा ध्यान नदिने र नगर्ने भन्ने यस्तो खालको भाष्य सिर्जना भएको हुनाले आज के सन्देश दियोस् भने यो वातावरण दिवसको आजको सन्दर्भले एउटा सन्देश दियोस् यो कार्यक्रमले कि हामीले अधिकारका लागि धेरै लड्यौँ, हाम्रा कर्तव्यहरू पनि छन् भनेर अलिकति हरेक मान्छेलाई सचेत गराओस्। त्यो घरबाटै सुरु होस्, आफ्नो कार्यस्थलबाटै सुरु होस्। यसो गर्न सकियो भने वातावरण छिटो संरक्षण हुन्छ, त्यसको गति बढ्छ। राज्यले बजेट बढाउने भन्दा यतातिर यो इफोर्ट बढाउने हो भने संरक्षण हुन्छ भन्ने लाग्छ। र पानीको सम्बन्ध त स्वाभाविक रूपमा पानी र वातावरणको अन्योन्याश्रित सम्बन्ध छ। वातावरण दूषित हुँदा, प्रदूषित हुँदा पानीका स्रोतहरू घट्छन्, सुक्छन्, प्रदूषित हुन्छन् र बिस्तारै खानेपानी वितरण प्रणालीमा पूर्वाधारहरूमा पनि केही समस्याहरू आउँछन्। प्रदूषण बढेपछि पूर्वाधारहरूको आयु पनि घट्छ, एकातिर पानीको क्वालिटी घट्छ र पानीको पर्याप्तता घट्छ। त्यसले गर्दाखेरि मूल रूपमा हामीले वातावरण संरक्षण गर्न सक्यौँ भने पानीका मुहानहरू संरक्षित हुन्छन्, पानीका पूर्वाधारहरू संरक्षित हुन्छन् र पानी पर्याप्त सुरक्षित पानी जनतालाई दिन सकिन्छ। त्यसले गर्दाखेरि हामी खानेपानीहरूको पनि ध्यान वातावरण संरक्षणमा छ, फोहोर व्यवस्थापनमा पनि छ। सबै काम हात हालेर खानेपानीले गर्यो भने पानीको वितरणको प्रक्रियामा अलि ह्याम्पर हुन्छ होला भनेर सबै कामको नेतृत्व गर्दैनौँ। पानी वितरण र पानी सफा गर्ने कामको हामीले नेतृत्व गर्छौँ, तर सहकार्य चाहिँ सारा काममा गर्छौँ। त्यसले गर्दाखेरि अहिले प्रथम चरणमा यति कुरा राखेँ, बाँकी फेरि अरू राउन्डमा कुरा गरौँ। हस्, धन्यवाद।
म ध्रुवपट्टि आउँछु। अब तपाईँले सप्तगण्डकी बहुमुखी क्याम्पसमा अहिले वातावरण विज्ञान पढाउँदै हुनुहुन्छ, तपाईँ आफै वातावरण विज्ञानको विद्यार्थी हुनुहुन्छ। खास गरी नेपालमा यहाँ केही विद्यालयको प्रधानाध्यापकज्यूहरू पनि आउनु भएको छ। नेपालमा बालबालिकाहरूलाई र समुदाय स्तरमा हुने यो वातावरण शिक्षा जुन हामी दिइरहेका छौँ त्यो कस्तो पाउनु भएको छ यहाँले? के पर्याप्त छ नेपालमा दिएको वातावरण शिक्षा, अथवा चाहिँ अझ कसरी जानुपर्छ? खास गरी समुदाय स्तरमा र यो वातावरण शिक्षालाई कसरी लानुपर्छ लाग्छ यहाँलाई?
धन्यवाद आदर्श सुशील सर। सर्वप्रथम त म देवचुली नगरपालिका र यो कार्यक्रम आयोजना गर्ने हाम्रो ह्याप्पी एफएम र यो सहकार्य गर्ने प्रगति नगर खानेपानी उपभोक्ता संस्थालाई धन्यवाद दिन चाहन्छु। विश्व वातावरण दिवसको अवसर पारेर यो जुन सुन्दर कार्यक्रम आयोजना गरिएको छ, यो सराहनीय छ। यस्ता कार्यक्रमले निरन्तरता पाओस् भन्ने म भन्न चाहन्छु। त्यसपछि हाम्रो पूर्ववक्ता आदरणीय सरहरूले जे जे कुराहरू राख्नुभयो त्यसमा म पूर्ण समर्थन छु। अहिले हामी यो वातावरण प्रदूषणको यो चाहिँ अत्यन्तै जटिल क्षणमा आइपुगेका छौँ। यसलाई हामी सङ्कटको अवस्था भन्न सक्छौँ। यसलाई चाहिँ हाम्रो जलवायु सङ्कट, पहिला हामी जलवायु परिवर्तन भन्थ्यौँ भने अहिले जलवायु सङ्कटको अवस्थामा छौँ। त्यसकारण हामीले विश्व समुदायले नै यसमा चाहिँ धेरै कामहरू गर्नुपर्ने भएको छ। यसै सन्दर्भमा हाम्रो चाहिँ संयुक्त राष्ट्र सङ्घीय महासभामा यो सन् 1950 पछि जुन वातावरणीय असरहरू विश्वव्यापी रूपमा देखिन थाल्यो, यसको सुरुवात त हाम्रो चाहिँ यो औद्योगिकरण को युगदेखि हाम्रो 1850 पछि जुन हाम्रो तीव्र रूपमा चाहिँ हामीले खनिज इन्धनहरू हामीले बाल्यौँ, त्यसबाट उद्योग धन्दा कल कारखानाहरू धेरै चलायौँ, जसको कारणले गर्दाखेरि सन् 1950 पछि जुन विश्वव्यापी रूपमा वातावरणीय चुनौतीहरू सवालहरू देखिन थाले, यसमा विश्व समुदाय चाहिँ सचेत हुँदै हाम्रो सन् 1972को चाहिँ हाम्रो जुन 5 देखि 16 सम्म एउटा सम्मेलन भयो, त्यो सम्मेलनले चाहिँ यो विश्वव्यापी रूपमा वातावरण संरक्षण र यससँग सम्बन्धित विभिन्न जनचेतना जगाउने लगायतका कार्यक्रमहरू गर्नुपर्छ भनेर जुन यो विश्व वातावरण दिवस मनाउने जुन परिचलन आयो, यसले चाहिँ एउटा सकारात्मक सन्देश एउटा चाहिँ पुर्याएको छ। अब नेपालको सन्दर्भमा अघि आदर्श सुशीलज्यूले हाम्रो यो कार्यक्रमको सुरुवातमै पनि भन्नुभयो, नेपालको सन्दर्भमा सन् 72 सालको संविधानले चाहिँ हाम्रो धारा 30 मा चाहिँ स्वच्छ वातावरणमा बाँच्न पाउने हकलाई चाहिँ मौलिक हकको रूपमा चाहिँ राखेको छ र त्यसमा चाहिँ तीनवटा प्रावधानहरू छन्। एउटा त स्वच्छ वातावरणमा बाँच्न पाउने सबैलाई हक हुनेछ भन्ने व्यवस्था छ भने अर्को चाहिँ प्रदूषणबाट हुने क्षतिपूर्ति पाउने अधिकार पनि हुनेछ भन्ने लगायतको व्यवस्थाहरू छ र त्यो संवैधानिक प्रावधानलाई कार्यान्वयन गर्नको लागि चाहिँ नेपालमा चाहिँ वातावरण संरक्षण ऐन 2068 र त्यसै गरेर वातावरण संरक्षण नियमावली पनि जारी भएको छ र जसले गर्दाखेरि हाम्रो चाहिँ वातावरण संरक्षणमा एउटा थप एउटा चाहिँ स्थानीय स्तरमा पनि वातावरण संरक्षण ऐन, प्राकृतिक स्रोत तथा वातावरण संरक्षण ऐन छ, यसले गर्दा स्थानीय स्तरमा पनि काम गर्नको लागि एउटा प्लेटफर्म तय भएको छ। र अब हजुरले भने जस्तो यो वातावरणीय शिक्षाको अवस्था हेर्ने हो भने नेपालमा चाहिँ विश्वविद्यालय स्तरमा वातावरणीय शिक्षा चाहिँ यो सन् 2000 को दशकदेखि चाहिँ देखिन्छ विश्वविद्यालय तहमा भने र पाठ्यक्रममा चाहिँ यो विभिन्न कक्षाहरूमा कक्षा 3 देखि कक्षा 2-3 देखि नै मेरो सेरोफेरो, त्यस्तै गरेर चाहिँ सामाजिक शिक्षा, वातावरणीय शिक्षा, त्यस्तै गरेर स्वास्थ्य शारीरिक तथा वातावरणीय शिक्षा लगायतका पाठ्यक्रमहरू नै तय गरेर नेपाल सरकारले चाहिँ विद्यालय स्तरमा वातावरणीय शिक्षाको सुरुवात गरेको छ। र अब यो वातावरणीय शिक्षा चाहिँ ब्याचलर लेभलमा चाहिँ यो बिएससी साइन्स पढेपछि चाहिँ प्लस 2 साइन्स पढेपछि बिएससीमा वातावरण विज्ञान पढाइ हुन्छ र त्यसको एमएससी र त्यसको चाहिँ माथि पिएचडी र डक्टरेट गर्न पनि पाइन्छ। र नेपालमा चाहिँ सुरुवात चाहिँ भएको छ, तर अझै पनि वातावरणलाई चाहिँ एउटा सेक्रेट सब्जेक्टको रूपमा, एउटा छुट्टै सब्जेक्टको रूपमा र एउटा चाहिँ जुन अहिले हामी क्लाइमेट क्राइसिसको अवस्थामा छौँ त्यो तवरले चाहिँ अलिकति चासो र चिन्ता अझै बाँकी छ भन्ने मलाई लाग्छ।
धन्यवाद सर। म सुरक्षापट्टि आउँछु। अहिले पछिल्लो समय हेर्ने हो भने यो ताल तलैया सुक्ने, नदीका स्रोतहरू, पानीका स्रोतहरू घट्ने क्रम बढेको छ। खास गरी हामीले खानेपानी संस्थाको हकमा कुरा गर्ने हो भने पछिल्लो समय यो प्रदेशबाट हो चाहे केन्द्रबाट चाहे स्थानीय तहबाट बजेट पार्ने अनि त्यसपछि डिप बोरिङ खन्ने यो एकदमै प्रचलित भइरहेको छ। खास गरी हामीले हेर्ने भने पहिला पहिला चापाकल हामीले धसाउँदाखेरि केही मिटर धसाउँदै गर्दाखेरि पानी आउँथ्यो। अहिले कतिपय अवस्थामा डिप बोरिङका खनेको ठाउँबाट पानी नआएर अर्को ठाउँमा खन्नु परेको अवस्था पनि छ। अब यो खानेपानी संस्थाहरूले डिप बोरिङको लागि प्रदेशबाट बजेट माग गर्दै गर्दाखेरि पानीको स्रोत बढाउन लागि काम गर्ने कि यस्तै गरी यो डिप बोरिङको लागि बजेट पार्दै ठाउँ ठाउँमा डिप बोरिङ खन्दै गर्दाखेरि अबको केही वर्षपछि, अबको केही शताब्दीपछि त पानी नआउने सम्भावना बढ्छ। यसतर्फ खानेपानी संस्थाहरू अलि संवेदनशील नभएका हो कि के लाग्छ हामीलाई?
धन्यवाद। अहिले खास गरी यस्तै देखिएको छ, पानीका स्रोतहरू सतहको स्रोत, ग्राभिटी फ्लो, मूल र खोलाको पानीको स्रोतको मापन गरिरहेका छौँ हामीले पछिल्लो समयमा पनि घटेको छ, घट्दो क्रममा छ। र यतातिर समुदायमा जनसङ्ख्या बढेको छ, हाम्रोमा इनमाइग्रेसन छ, बसाइसराई गरेर आउनेको सङ्ख्या छ, अनि पपुलेसन अलिकति बढ्दैछ, पानी सुक्दैछ। यसको मतलब यसले त खानेपानीको वितरणको प्रक्रियामा केही न केही असन्तुलन त ल्याउने नै भयो। त्यसपछि खानेपानी उपभोक्ता संस्थाहरूले खानेपानी आपूर्ति गराउने दिने जिम्मा लिएको हुनाले पानी पुर्याउनु भनेपछि बोरिङ खन्ने, पानी पुर्याउने, यो एउटा स्थिति चलिरहेकै छ। अब खास गरी हामीले गर्नुपर्ने के हो? हामीले गर्नुपर्ने के रहेछ भने खानेपानीहरूले त केही गर्ने होइन, पानी सुकिसकेपछि जनतालाई पानी पुर्याउनु पर्यो कि पानी पुर्याउनु पर्यो भनेपछि अब आदर्शको कुरा गरेर भएन, फटाफट बोरिङ खन्ने, पानी पुर्याउनु। पहिला त त्यो पर्यो, तत्कालीन समस्या समाधान गर्नु पर्यो। तर सिद्धान्तत अब हामीले गर्नुपर्ने मूल कुरा र ध्यान दिनुपर्ने कुरा के रहेछ भने यो स्थायी समाधान होइन। यो तरिकाले भावी सन्ततिलाई हामीले ठिक ढङ्गको वातावरण हस्तान्तरण गर्दै छैनौँ भन्ने सङ्केत दिगो विकासको सिद्धान्तले पनि त्यही भन्छ हामीलाई। यो पृथ्वी साझा घर हो, हाम्रो पुस्ताको मात्रै होइन, यो चाहिँ सयौँ वर्षपछि, हजारौँ वर्षपछिको हाम्रो पुस्ता पनि यहाँ बाँच्नुपर्छ र त्यसको लागि पनि राम्रो इन्भाइरोमेन्ट चाहिन्छ। खास त हामी मात्रै बाँच्न चिन्ता छैन, त्यति गाह्रो पर्दैन, वातावरण जति जति बिग्रियो भने पनि। तर हाम्रो उत्तरदायित्व त हाम्रो सन्ततिप्रति पनि छ नि त। त्यो भएर भोलिका निम्ति पनि हामीले सोचेर काम गर्नुपर्छ। यो समुदायको लिडर हुनुको नाताले, अग्रज हुनुको नाताले, जिम्मेवारीको हिसाबले, आफूलाई अलिकति केही सामाजिक कार्यकर्ता हो भन्ने हिसाबले हाम्रा व्यवहारहरू, हाम्रा नीतिहरू, हाम्रा कार्यक्रमहरू त्यता लक्षित हुनु पर्यो भनेर हामीले बुझेका छौँ। सङ्कट परेपछि त मैले अघि भने, सङ्कट परेपछि त हामीले पनि बोरिङ खनेर वितरण गर्छौँ, तर हामी सँगसँगै के सल्लाह दिन्छौँ र दिइरहेका छौँ भने यसको जति पानीहरू हामीले निकालिरहेका छौँ त्यति निकालेको पानी चाहिँ रिचार्ज गर्नेका निम्ति हामीलाई उद्यत हुनुपर्छ। केही पोखरीहरू बनाउने, रिचार्ज पोखरीहरू बनाउने, सामुदायिक वनहरूसँग मिलेर हामीले अहिले सुरु पनि गरिरहेका छौँ। सामुदायिक वनहरूसँग मिलेर रिचार्ज पोखरीहरू बनाउने, भिरालो जमिनलाई अलिकति केही डिल बनाउने, आली बनाउने, विभिन्न विधि छ। सानोतिनो या फेरि त्यो सानोतिनो कामलाई काम जस्तो ठानिँदैन, तर पृथ्वीको स्याहारका लागि सानो कुरा पनि योगदान हुन्छ। अघि हाकिम साहबले भन्नुभयो, एउटा बिरुवा रोप्यो भने त कति कार्बन डाइअक्साइड कन्ज्युम गर्दो रहेछ, कति दिन है, अघि 8वटा भयो भने त एउटा घरको लागि चाहिने भन्दै हुनुहुन्थ्यो। भनेको त एउटा घरमा बिरुवा रोप्नु पनि पृथ्वीको स्याहारको लागि योगदान हो, वातावरण संरक्षणमा योगदान हो, पानीका मुहान संरक्षणका लागि योगदान हो भन्ने चिज हामीले मेसेज दिनुपर्ने हुन्छ। अनि एउटाले एक रोप्दा नेपालको जनसङ्ख्या प्रत्येकले एक एक रोप्यो भने त एकै दिन एउटै अभियानमा 3 करोड बिरुवा रोपियो नि त। विश्वभरिको त कति 8 अर्ब हुन लाग्यो होला। भनेको मैले मात्रै गरेर के हुन्छ र भनियो भने संरक्षण भएन। मैले गर्दा पनि अलिकति योगदान हुन्छ भनेर बुझाउन सकियो भने हुन्छ। र हामीले त्यही भएर खानेपानीहरूले, प्रगतिनगर खानेपानीले अथवा जिल्लाका खानेपानीहरूले हामीले दिने गरेको सल्लाह के छ भने हामीले अरू सामाजिक सहकार्यमा अरू क्रियाकलापहरू पनि गरौँ। यी प्रगतिनगर खानेपानीले यहाँ सहकार्य गरेको छ नि त, त्यसैमा योगदान हो। एउटा बहस चलाउने, संरक्षणको बहस चलाउने काम गर्ने। र यो पछिल्लो समयमा मैले यो पानीको संरक्षण र दिगो संरक्षणका लागि विभिन्न बहसहरूमा सहभागी हुँदाखेरि सुनेको सिकेको कुरा छ कि अब हामी हाम्रो प्राथमिकता यी समस्याहरूलाई प्रकृतिमा आधारित समाधान। पानी कम भयो, बोरिङ खन्यौँ, वितरण गर्यौँ, त्यो प्रकृतिमा आधारित समाधान होइन। हामीले त तत्काल समाधानका निम्ति अर्को बाटो अपनायौँ। अब संरक्षणका निम्ति हामीले वातावरण संरक्षण नभएका कारणले आइपर्ने जे सङ्कटहरू छन् त्यसका लागि हामीले समाधान गर्ने भनेको दुईवटा बाटोबाट अब हामी अगाडि बढ्नुपर्छ। प्रकृतिमा आधारित समाधानको बारेमा मेयर साहबलाई मैले नोट गरिदिएर त्यो नीति कार्यक्रममा पनि उल्लेख गर्न अनुरोध पनि गर्छु यही फोरमबाट कि वातावरण संरक्षणसँग सम्बन्धित कुरालाई प्रकृतिमा आधारित समाधानको इस्युलाई अगाडि बढाउने। यसको इक्जाम्पल के हो? पानी कम भयो भने वृक्षारोपण गर्ने, पानी पोखरी बनाउने, यता गर्दै गर्ने, यता गर्दै गर्ने, बोरिङ पनि खन्ने, यता पनि गर्दै गर्ने। बाढी आयो भने जाली माग्ने, ढुङ्गा भर्ने मात्रै होइन। प्रकृतिमा आधारित समाधानको कुरा के छ भने बाढीले लग्यो त्यो छेउछाउमा बस्नेले बाँस लाउनुहोस् न, आफ्नो पैसाले पनि लाउन सकिन्छ, नभए वनको हाकिम साहबहरूले त बाँड्नुहुन्छ होला, अहिले भन्नुहुन्छ। बाँस रोप्नु प्रकृतिमा आधारित समाधान हो बाढी नियन्त्रणका लागि। अब हामीले बाढी आयो भनेपछि आफूले गर्ने काम केही पनि नगर्ने, जाली खोज्न जाने हो कि अझ पक्की ड्याम बनाउन माग्ने हो कि यतातिर मात्रै उद्धत भएका छौँ भन्ने चिज छ। त्यसले गर्दा हामीले, मैले सारमा अन्तिममा हामी चाहिँ समस्याको समाधान तत्काल गर्नै पर्ने त गर्नुपर्ने नै छ, तर हामीले स्थायी प्रकृतिमा आधारित समाधानको सिद्धान्त बुझेका छौँ, सबैलाई बुझाउन पनि चाहन्छौँ र त्यसरी हामी अगाडि बढिरहेका छौँ र बढ्ने सन्देश पनि दिन चाहन्छौँ।
म प्रश्नतर्फपट्टि आउँछु। खास गरी म मेयरसँग एक मिनटहरू मात्रै आरम्भ गर्छु। एउटा प्रश्न छ, तपाईँसँग जोडिएको प्रश्न पनि छ, त्यसपछि यहाँलाई म बिदा दिन्छु। प्रश्न सर, अब मैले जोड्न खोजेको प्रश्न के छ भने हामीले यो नेपालमा भौतिक निर्माण गर्दै गर्दाखेरि, विकास निर्माण गर्दै गर्दाखेरि अन्धाधुन्दा रुख काटिन्छ। हामीले बुटवल नागरिक सभाबाट हेर्ने हो भने पनि ठाउँ ठाउँमा चौताराहरू थिए, सर्लक्कै काटिए। अहिले कुनै पनि चोक चौरामा चौतारा देखिँदैन, भएका ठुला रुखहरू सबै काटिएको छ।
चाहिने ठाउँमा रोप्नुहुन्छ भने भनिदिनु न, अन्धाधुन्द काटिन्छ एउटा, चाहिने ठाउँमा नै रोप्नुहुन्छ भनिदिनु न, हामी त हामीलाई केही
त्यो पनि छैन। र सँगसँगै अर्को कुरा हामीले विदेशहरूमा देखिरहेका छौँ, ठुलो रुखको अगाडिबाट बाटो लाँदै गर्दाखेरि त्यो रुख नकाटिकन हामी देखाउँछ, बाटो नै अलिकति चेन्ज गरेर लगेका सामाजिक सञ्जालमा फोटोहरू देखिन्छ। हामी धेरै टाढा पनि जानु पर्दैन। अहिले हेर्ने भने बजार व्यवस्थापन समिति अध्यक्ष यहाँ हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, दलदलेबाट भाटीपुरीसम्म यो बाटो बन्दैछ। यो बाटो बन्दै गर्दाखेरि बाटो चिल्लो देखिन लागेको छ, मोजाइक टाइल लागेको छ, तर त्यो बिचमा जम्मा दुईवटा रुख छ। त्यहाँ अगाडि भएका रुखहरू सबै काटियो, त्यहाँ जम्मा दुईवटा रुख छ भने अब हामी त्यो चिल्लो बाटो बनाएर भावी सन्ततिलाई यो वातावरण शिक्षा दिँदै गर्दाखेरि त्यहाँ भएका रुख काट्ने, अर्को रुख नरोप्ने, त्यो एउटा उदाहरण हो, दृष्टान्त हो। यस्ता धेरै ठाउँमा छन्। भनेपछि हामीले विकास गरिरहेका छौँ, तर वातावरणको सन्दर्भमा हामीले बहस त गर्छौँ, तर सोच्नुपर्ने ठाउँमा सोचिरहेका छैनौँ। म मेयर साहबको ध्यान आकर्षण गर्न चाहन्छु र बजार व्यवस्थापन समिति अध्यक्ष हुनुहुन्छ, यस्ता बाटाहरू निर्माण गर्दै गर्दाखेरि भएका रुख काटिएका छन् भने त्यहाँ पुनः रुख रोप्नुपर्छ। अहिले मोजाइक टाइल लागेको छ, त्यो मोजाइक टाइलमा सानो बिरुवा रोपेको भए पनि पछि ठुलो हुन सक्थ्यो, त्योतर्फ सोचिएको छैन। र यस्ता विकासमा हुँदै गर्दाखेरि जिल्ला वनले ठाउँ ठाउँमा हुने यस्ता विकास निर्माणमा नियमन गरेर त्यहाँ रुख काटिन्छ भने पुनः रोप्नुपर्छ भन्ने खालको चाहिँ अभियानमा कतिको पहल कदमी गरेको छ र यसतर्फ कतिको सोचेको छ भन्ने प्रश्न यहाँ आयो।
धन्यवाद सुशीलजी, वास्तवमा राम्रो प्रश्न आयो, यो आउँछ भन्ने मलाई लागिरहेको थियो। वास्तवमा यो नारायणघाट बुटवल खण्डमा हाम्रो 32,000 वटा चाहिने सालका रुखहरू, साल लगायत उकाठहरू काटिएका छन् र सडक आयोजनाले 32,000 रुख काटिएको ठाउँमा एक रुख काटे बराबर 25 वटा रुख काट्ने भनेर उसले सम्झौता गरेका छ र त्यो बराबर गर्दा धन्न 10 लाख बिरुवा चाहिने रोप्न पर्ने अवस्था छ र यो डिभिजन वन कार्यालयले अहिले यो वृक्षारोपणको लागि हामीले क्षेत्र खोजिरहेका छौँ। जस्तो अस्ति हुर्सीकोटमा चाहिने हामीले 20 हेक्टर छ भनेर गएको, त्यो फेरि नेपाल विश्वविद्यालय भनेर उहाँहरूले चाहिँ प्रक्रिया अगाडि बढाउनु भएको रहेछ र हामी फेरि रिटर्न गरेर आयौँ। अर्को अरुण खोलादेखि माथि 17 हेक्टर वनमा चाहिने त्यो बिरुवाहरू रोप्ने, एक बराबर 25वटा रोप्न पर्ने थियो, त्यो बराबरको सडक आयोजनाले 5 वर्षको लागि हेरालु दिन्छ र वरिपरि तारबार गरिदिन्छ, अनि झाडी फाँड्नु छ भने झाडी फाँडिन्छ, अनि इस्टिमेट गरेर अनि त्यो वृक्षारोपणको काम सब खाडल खनेर वृक्षारोपण काम सडक विभागले पैसा दिन्छ र त्यो पैसा हाम्रो खातामा हाल्न अहिले 66 लाख मात्र रहेछ उहाँहरूसँग र अरू थप बजेट उहाँहरूले मागिरहनु भएको छ। र त्यो आएपछि हामी चाहिँ अब कुन कुन ठाउँमा खाली छ हामी टोटल रूपमा रोप्छौँ। होइन हाम्रो यो जिल्लामा वृक्षारोपण गर्ने ठाउँ छैन भने त्यो पैसा वन विकास कोषमा आएर जम्मा हुन्छ, अनि त्यो पैसा चाहिँ देशको अरू ठाउँमा लगेर पनि वृक्षारोपण गर्न सकिने प्रावधान छ। र अब जस्तो यहाँ ट्रमा सेन्टरमा पनि केही रुख काटिँदैछन् भने उहाँहरूले पनि त्यसको सट्टा जग्गा चाहिँ अर्को ठाउँमा किनिदिनु भएको छ। जस्तो अरुण खोलाको दुईटा क्याम्पसको चाहिँ जग्गा सट्टा भर्न माग्नु भएको छ, उहाँहरूले जग्गा चाहिँ माथि किनिदिनु भएको छ र त्यहाँ पनि एक बराबर अहिले त 10वटा भन्ने छ, तर त्यो बेला सम्झौता 25वटा भन्ने भएको रहेछ। एक रुख बराबर 25वटा रुख रोप्ने प्रावधान हुन्छ, त्यो बराबरको पैसा डिभिजन वन कार्यालयमा आउँछ। र हामीले प्रत्येक वर्ष चाहिँ 1.5 देखि 2 लाख बिरुवा हामी उत्पादन गर्छौँ र डिभिजन वन कार्यालयले उत्पादन गरेको बिरुवा टोटल रूपमा हामीले निःशुल्क वितरण गर्छौँ। उपभोक्तालाई चाहिँ हामी उपभोक्तालाई दिन्छौँ, अब कुनै व्यक्तिले लान चाहन्छ भने व्यक्तिलाई दिन्छौँ र अनि हाम्रो पनि प्रत्येक वर्ष वृक्षारोपण गर्ने कार्यक्रम हुन्छ र त्यो वृक्षारोपण गर्छौँ। 2-2.5 लाख बिरुवा हामीले रोप्छौँ। होइन हाम्रो जिल्लामा बिरुवा पुगेन भने पनि हाम्रो साधन छ, बिरुवा ढुवानीमा अलिअलि पैसा पनि हुन्छ, अर्को जिल्लामा चितवनमा बिरुवा छ भने पनि उहाँलाई पनि ल्याएर हामीले रोप्छौँ। र सडकको छेउको कुरा गर्नुभयो, वास्तवमा सडक आयोजना नयाँ चाहिने बाटो खन्दैछ भने उसले पनि जग्गा सो सट्टा भर्ना गरेर अनि सडक खन्न पाउँछ। र बिचमा एउटा दुईवटा रुख छ भने अब यो कस्तो छ भने एउटा जोखिमयुक्त रुख भने हटाउन पाइन्छ, तर यो वन क्षेत्रैमा छ भने वनको फेरि हटाउने व्यवस्था रहन्छ होइन। त्यस्तो अवस्थामा व्यवहारिक कुराहरूले मिलाएर पनि गर्नुपर्ने अवस्था आउँछ। कति ठाउँमा धेरै घटना चाहिँ मैले देखेँ, अरू खोलातिर पनि 2-3 ठाउँमा त्यस्ता मोटरसाइकल लिएर जाँदा गाडी जाँदा बिचमा ठ्याक्कै रुख परेको हुनाले एक्सिडेन्टबाट मान्छे मरेको घटना चाहिँ थाहा भयो कि। त्यस्ता कुरामा त स्थानीय राजनीतिक पार्टीहरू सबै मिलेर चाहिँ गर्नुपर्छ। हटाउनु पर्ने प्रावधान त वन क्षेत्रमा मिल्दैन, तर त्यो मिलाउनको लागि मन्त्री परिषद निर्णय लिन जानुपर्छ। हेर्नुहोस्, मन्त्री परिषद निर्णय लिन जाँदाखेरि 2 वर्षै लाग्छ होइन। त्यो हिसाबले एउटै रुख हटाउन त्यहाँ जानुपर्ने अवस्था छ। वन क्षेत्र बाहेक अन्य ठाउँको बिरुवा रुखहरू हटाउनको लागि त विपदको चाहिँ एउटा निर्णय गर्ने, जोखिमयुक्त रुख हटाउने डिभिजन वन कार्यालयको डिएफओ त्यसको अध्यक्ष भएर त्यो हटाउन सकिन्छ, त्यो गर्न सकिन्छ।
म सरलाई पुनः यही वृक्षारोपणको
र अर्को म अलिकति कुरा थप्छु, जस्तै यो स्थानीय तहले पनि अब अहिले ऐनमा थाहा छ छैन थाहा छैन, स्थानीय तहले पनि आफ्नो टोटल बजेटको 10% यही वातावरण संरक्षणमा खर्च गर्न प्रावधान थियो पहिला है। अब यो 75 पछिको अब स्थानीय तह आइसकेपछि यो छ छैन मलाई पनि थाहा छैन, मैले पनि सोधे पनि छैन। तर विकास निर्माणका यतिका काम हुँदा कम्तीमा पनि आएको बजेटको 10% चाहिँ वातावरणमा हामीले खर्च गऱ्यौँ भने कम्तीमा पनि हामी चाहिँ नि यो वातावरण प्रदूषणबाट जोगिन्थ्यौँ। भविष्यमा गएर अहिले सरले भन्नुभयो, भविष्यमा गएर हाम्रो लडाइँ यो विश्वमा सबैभन्दा बढी लडाइँ पानीकै हुन्छ है। अहिले भन्नुभयो सरले, अहिले बोरिङ चाहिने जब बोरिङ खनियो अहिले पानी आउनु छोडिसक्यो होइन, सबै ठाउँ बोरिङ गर्दा पछि तल रहेको सञ्चित पानी त सबै सकिन्छ र भविष्यमा गएर विश्वमा पानीकै लडाइँ हुन्छ भन्छ हो कि जस्तो अहिले हामीले महसुस भइरहेको छ कि हिजो मजाले माथिबाट तल तल पानी आउने, अहिले तिनीहरू सुकिसके। हस्, धन्यवाद।
भन्छ यही प्रश्नमा जोडेर जुन वृक्षारोपणको कुरा छ, सायद अहिले पनि जिल्ला वनमा वृक्षारोपणका बिरुवाहरू दिइरहेका होला र प्रत्येक वर्ष त्यहाँ गएर विभिन्न सङ्घ संस्थाहरूले हामी वातावरण दिवसमा र अन्य कार्यक्रममा वृक्षारोपण गर्छौँ, हामीलाई बोट बिरुवा चाहियो भनेर माग गर्दाखेरि यहाँ दिनुहुन्छ।
हजुर
तर कतिपय ठाउँमा हामीले के गर्छौँ, अहिलेसम्म यति धेरै वृक्षारोपण भयो, ती वृक्षारोपणहरू खोलाको बगर छेउमा अनि त्यसपछि वनको नजिक वृक्षारोपण गरेको रहेछ तारबार नगरिकन। अनि पोहोर परार गरेको रुख अहिले गएर हेर्ने भने अधिकांश 75% भन्दा बढी चाहिँ छैन होला सम्भवतः, तर प्रत्येक वर्ष फेरि वृक्षारोपण गरिन्छ। त्यसको लागि यहाँले वृक्षारोपणलाई वृक्ष दिँदै गर्दाखेरि कहाँ रोप्ने, कसरी रोप्ने, त्यसको संरक्षण कसरी गर्ने भन्ने कुराको नियमन अलि नपुगेको हो कि भन्ने लाग्छ। के लाग्छ यो विषयमा यहाँलाई?
होइन, यसमा के छ भने डिभिजन वन कार्यालयले अहिले ठुलो क्षेत्रमा वृक्षारोपण गर्दा सामुदायिक वन उपभोक्ता समूह मार्फत नै गर्छ। जहाँ सामुदायिक वन उपभोक्ता समूह गठन गरेका छैन भने त्यो ठाउँमा हामीले तारबार गरेर मात्रै वृक्षारोपण गर्छौँ होइन। जहाँ यो जिल्लाको हकमा हेर्दा व्यक्तिगत रूपमा कसैले बिरुवा लानु भएको छैन त्यसको अनुगमन भएको छैन होला होइन, नत्र सामुदायिक वन उपभोक्ता समूहले गर्दा त उहाँहरूको निर्णय सहित गरेर आउनुहुन्छ अनि हाम्रो प्राविधिकै खटिएर उहाँ चाहिँ वृक्षारोपण सहयोग गरे अवस्था छ। अब त्यस्तो खोला किनारमै गरेको त खै त्यस्तो मैले फेला पारेको छैन होइन। अब त्यो कहीँ त्यस्तो हुन पनि सक्छ, त्यो छ भने अब स्थानीय व्यक्तिहरूले त्यसको संरक्षणको जिम्मा पनि लिनुपर्छ वृक्षारोपण गर्नुभन्दा पहिला। यही नै भन्न चाहन्छु।
म दोलो सरपट्टि आउँछु। यहाँले खास गरी लेप्चु नगरपालिकामा पनि बसेर काम गर्नुभयो, त्यसपछि जेपघाट गाउँपालिकामा तपाईँ वातावरण विज्ञानको विद्यार्थी पनि भएको नाताले खास गरी नेपालमा स्थानीय तह अथवा प्रदेशमा सङ्घले पनि जुन यो वातावरण संरक्षणलाई गरेका पहल कदमी र गरेका प्रयासहरू पर्याप्त छन् भन्ने लाग्छ यहाँलाई?
धन्यवाद सुशील सर महत्त्वपूर्ण प्रश्नका लागि। मेरो चाहिँ स्थानीय तहमा गर्न सकिने काम र स्थानीय तहलाई केही सुझावहरू पनि दिए। मेयर सर भर्खरै निस्के तापनि यहाँ वडा अध्यक्षज्यूहरू तथा प्रतिनिधिज्यूहरू हुनुहुन्छ भन्ने लाग्छ मलाई। अब हाम्रो संविधानले गरेको प्रावधान बमोजिम स्थानीय तहमा पनि हाम्रो ऐन चाहिँ बनेको छ, प्राकृतिक स्रोत तथा वातावरण संरक्षण ऐन। त्यो ऐनको दफा 21मा चाहिँ वातावरण निरीक्षक चाहिँ स्थानीय तहमा कम्तीमा एकजना रहनुपर्ने भन्ने व्यवस्था छ, तर त्यसको कार्यान्वयन चाहिँ एकदमै भइसकेको छैन। र अहिले चाहिँ पछिल्लो समयमा उपमहानगरपालिका र महानगरपालिकाहरूमा केहीमा चाहिँ वातावरण निरीक्षकको व्यवस्था र त्यो अनुसारको चाहिँ कार्यान्वयन पनि भएको छ। र यो वातावरण निरीक्षकले के गर्छ भने आफ्नो स्थानीय तहभित्र कार्यान्वयन हुने योजनाहरूको वातावरणीय अध्ययन प्रतिवेदन तयार गर्ने, हेर्ने, त्यसमा त्यसलाई कार्यान्वयन गर्ने, गराउने र प्रदूषण नियन्त्रण तथा यो चाहिँ फोहोर मैला व्यवस्थापन लगायतका विविध विषयमा अहिले चाहिँ पछिल्लो समयमा वनको पनि जिम्मेवारी वातावरण निरीक्षक चाहिँ रहने हुन्छ। तर हाम्रा स्थानीय तहहरूमा चाहिँ वातावरण निरीक्षकको व्यवस्था छैन। सर्वप्रथम त वातावरण निरीक्षकको व्यवस्था गर्नुपर्छ। वातावरण विज्ञान पढेको अथवा वन विज्ञान पढेको त्यो बुझेको मान्छेले मात्रै त्यसमा चाहिँ न्यायोचित ढङ्गले चाहिँ काम गर्न सक्छ भन्ने लाग्छ। दोस्रो कुरा, हाम्रो स्थानीय तहमा चाहिँ मैले अघि पनि भने अब हामी जलवायु सङ्कटको अवस्थामा छौँ। हाम्रो एउटा कार्यपालिकाले चाहिँ एउटा यस्तो सङ्कल्प प्रस्ताव पारित गरोस्, अघि खिमानन्द सरले पनि यसमा चाहिँ जोड दिनुभयो। र त्यो सङ्कल्प प्रस्तावमा चाहिँ हाम्रो वडा स्तरमा चाहिँ वडा कार्यालयहरूले के के कार्यहरू गर्ने, त्यस्तै गरेर टोल समुदाय र घर परिवारहरूमा के कस्ता कार्यहरू गर्न हुने र नहुने, कसरी चाहिँ हाम्रो घर परिवारलाई वातावरण मैत्री गराउन सकिन्छ, हाम्रा बानी व्यवहारहरूलाई कसरी वातावरण मैत्री बनाउन सकिन्छ भनेर हामी त्यसरी लाग्नु एकदमै जरुरी छ। अहिले चाहिँ त्यो अवस्था आइसकेको छ। त्यस्तै गरेर अब अहिलेको हाम्रो यो विश्व वातावरण दिवसको चाहिँ थिम भनेको, मुख्य स्लोगन भनेको चाहिँ हाम्रो भूमिलाई चाहिँ बचाउँ भन्ने हो। भूमि जोगियो भने हाम्रो भविष्य जोगिन्छ, माटो बचाउँ भन्ने हो। त्यस कारणले गर्दा हाम्रा जति पनि डिग्रेडेड इकोसिस्टमहरू छन्, जस्तो अहिले हाम्रो चाहिँ अब विभिन्न बाटो बनाउँदाखेरि, संरचनाहरू बनाउँदाखेरि चाहिँ जुन रुख बोट बिरुवाहरू काटिएका छन्, नासिएका छन्, त्यस्तै गरेर विभिन्न बाढी पहिरो, भूक्षय आदिका कारणले गर्दाखेरि जुन बोट बिरुवाहरू अथवा हाम्रो माटो बगेको छ, हाम्रो चाहिँ भूक्षय भएको छ, ती क्षेत्रहरूमा चाहिँ रिस्टोरेसन, पुनर्स्थापनाको काम गरौँ। त्यसका लागि चाहिँ हामीले एउटा चाहिँ अध्ययन गरौँ। हाम्रा चाहिँ यो चुरेका पहाडको फेदीमा चाहिँ साना साना हामीले चाहिँ ड्यामहरू बनाएर, धेरै ठुला चाहिँ होइन, साना साना ड्यामहरू बनाएर चाहिँ हामीले पानीलाई चाहिँ वर्षाको पानीलाई त्यो भेललाई चाहिँ हामीले केही रोक्न सक्ने र त्यहाँबाट रिचार्ज गर्न सक्छ। हाम्रो यो भावर जोन पनि पर्छ, असाध्यै राम्रो रिचार्जको, नेचुरल रिचार्जको ठाउँ पनि हो, जसले गर्दा हाम्रा भूमिगत स्रोतहरूलाई पनि राम्रो गर्छ भने अब पछि हामीले चाहिँ अब यो बोरिङहरू गरेर निकाल्दाखेरि पनि हामीलाई एउटा स्रोत उपलब्ध हुन्छ। त्यसकारण हामीले लेप्चुली नगरपालिकाले अविलम्ब रूपमा चाहिँ अब चुरेका फेदहरूमा कहाँ कहाँ सम्भव छ ती त्यस्ता ठाउँहरू पत्ता लगाएर हामीले चाहिँ पानीका मुहानहरूको संरक्षण र पुनर्भरण पोखरीहरू चाहिँ बनाउनु जरुरी छ। त्यस्तै गरेर अहिले अब।
तालहरूलाई चाहिँ प्राकृतिक अवस्थामा पुर्याउनु हामीलाई जरुरी भएको छ। त्यस्ता पुराना पोखरीहरूको पुनर्स्थापना तथा तालहरूको संरक्षण गर्न जरुरी भइसकेको छ। त्यस्तै गरेर हामीले हाम्रो नगरपालिकामा चाहिँ सतही पानीका स्रोतहरू र अनि भूमिगत पानीका स्रोतहरूको अभिलेख अविलम्ब राख्नुपर्ने अवस्था भएको छ। त्यस्तै गरेर हाम्रा खोला नदी नालाहरू चाहिँ गहिरिँदै गहिरिँदै गइरहेका छन्। यसको मुख्य कारण भनेको हाम्रो चुरेको क्षेत्रबाट जति पनि यो चाहिँ इरोजन हुन्छ, जति पनि चाहिँ भूक्षय हुन्छ, त्यसले गर्दा सतहमा बालुवा अथवा ढुङ्गा रोडाहरू थुपार्छ र खोला चाहिँ तलबाट बगेर गइरहेको अवस्था छ। त्यसका लागि पनि अब हामीले चाहिँ कामहरू गर्नुपर्नेछ। र यो मरुभूमिकरणको कुरा गर्दाखेरि अब अहिलेको यो सन्दर्भमा हाम्रो विश्व वातावरण दिवसमा मरुभूमिकरणलाई पनि जोगाउँ अथवा त्यसलाई कम गरौँ भन्ने छ। हामी हाम्रो नेपालमा मरुभूमि छैन भनेर मक्क परिरहेको होला, तर हाम्रो चुरे संरक्षण नगरेका कारणले गर्दा हाम्रा तराईका समथर फाँटहरू, उब्जाउ भूमिहरू चाहिँ मरुभूमिकरण भइरहेको अवस्था छ र यो बिस्तारै हुने क्रममा छ। त्यस्तै गरेर अहिले पछिल्लो हाम्रो तापक्रम वृद्धिको अवस्था हेर्ने हो भने पनि डरलाग्दो स्थिति छ। गत वर्ष हाम्रो दुम्कौलीमा रहेको जुन यो मेट्रोलोजिकल स्टेसनले नेपालकै सबभन्दा धेरै 43 डिग्री सेन्टिग्रेड चाहिँ मापन गरेको थियो भने अहिले चाहिँ हाम्रो अब धनगढीतिर, नेपालगञ्जतिर हाम्रो 42-41 डिग्री चाहिँ पुगेको छ र हाम्रो यहाँ दुम्कौलीमा चाहिँ कमै मापन भएको छ अहिलेसम्म। तर यो हरेक वर्ष चाहिँ यो तापक्रमको बढ्ने यो चाहिँ हरेक वर्ष बढ्दो क्रममा छ। त्यस कारणले गर्दाखेरि पानीका मुहान लगायत हाम्रो यो चाहिँ दिगो पाटनका पाँचवटै क्षेत्रहरूमा चाहिँ यो जलवायु परिवर्तनले असर गरेको छ। पानीका मुहानहरू सुक्दै घट्दै गइरहेका छन्। कृषि तथा खाद्य सुरक्षामा यसले चुनौती दिएको छ। वन जैविक विविधतामा पनि यसले असर गरेको छ। त्यसै गरी विभिन्न खालका रोग किराको प्रकोप यसले बढाएको छ। यस कारणले हामी यसमा चाहिँ लाग्नु जरुरी छ। र अब हामी विकास गर्दाखेरि चाहिँ वातावरणलाई विनाश नगरिकन पनि विकास गर्न सकिन्छ, त्यसलाई दिगो विकास भनिन्छ, अघि सरले पनि भन्नुभयो। सो दिगो विकासको अवधारणा अनुसार हामी चाहिँ विकास र वातावरणलाई चाहिँ सँगसँगै लैजान जरुरी छ। त्यसै गरेर अब हामी यो हरित ऊर्जाको प्रयोग गर्नुपर्छ। हामीले खनिज इन्धनको उपयोगलाई पनि कम गर्दै लैजानुपर्छ अनि वृक्षारोपण गर्नुपर्छ। अर्ग्यानिक खेती गरेर हामीले चाहिँ माटोको उर्वरालाई चाहिँ हामी कायम गर्न सक्छौँ। अर्ग्यानिक खेतीमा चाहिँ हामी जानुपर्छ भन्ने लाग्छ। र यसरी नै हामीले चाहिँ यो वातावरण संरक्षण गर्नुपर्छ र नगरपालिकाहरूले पनि यसमा अविलम्ब चाहिँ एउटा सङ्कल्प प्रस्ताव पारित गरेर यो चाहिँ वडा तथा टोल र समुदायमा पुर्याउन जरुरी छ। प्रयासहरू नभएका होइनन्, तर पर्याप्त छैनन्। हामीले सुरुवातमा हाम्रो वातावरण मैत्री स्थानीय शासन कार्यक्रम हाम्रो चाहिँ 71 सालदेखि चाहिँ 74 सालसम्म सञ्चालनमा थियो। त्यो कार्यक्रममा हामीले बनाएका कतिपय पोखरीहरूको अवस्था के छ अहिले, कतिपय हाम्रो वृक्षारोपणको अवस्था के छ, त्यति बेला बनाएका संरचनाहरूको अवस्था के छ, वातावरण मैत्री टोल घोषणा गरेका थियौँ हामीले, वातावरण मैत्री वडाहरू घोषणा गरेका थियौँ, ती वडा अथवा टोल अथवा घरधुरीको अवस्था के छ, त्यसलाई पनि हामीले सोच्नु जरुरी छ। त्यसकारण यो वातावरण जोगाउने भन्ने कुरा चाहिँ हामी सबैको प्रयासबाट सम्भव हुने हो। मैले एकजनाले नगर्दा के हुन्छ र भन्ने मानसिकताले नै हाम्रो चुनौतीहरू थपिँदै गइरहेको छ। यसमा चाहिँ हाम्रो प्रयास अझै कम छ, यसलाई अझै चाहिँ प्रयासरत रहँदै एउटा चाहिँ लक्ष्यका साथ हामी अगाडि बढ्यो भने पक्कै पनि हामीले हाम्रो देवचुली नगरपालिका एउटा नमुना नगरपालिका पनि हो, यसलाई अझ हामी वातावरण र सरसफाइको क्षेत्रमा पनि अझ नमुना बनाउन सक्छौँ भन्ने लाग्छ। धन्यवाद।
धन्यवाद सर। म सेवा सरपट्टि आउँछु। यहाँले खानेपानी क्षेत्रमा काम गरिरहँदाखेरि सामाजिक रूपमा अत्यन्तै सक्रिय भएर विभिन्न कार्यक्रमहरू यहाँ तोक्नुहुन्छ। ती कार्यक्रमहरूमा हेर्ने हो भने प्लास्टिकको प्रयोग अत्यन्तै धेरै पाइएको हुन्छ। प्लास्टिकको फुलले सजावट गर्ने, प्लास्टिकको बोतलमा पानी खाने, प्लास्टिककै भाँडोमा खाजा लिएर आउनेदेखि लिएर प्लास्टिकको असाध्यै धेरै प्रयोग भएको हुन्छ। र अब यो प्लास्टिक प्रयोगलाई न्यूनीकरण गर्नको लागि अब तपाईँ त नगरपालिका स्थानीय तहलाई सुझाव दिने सन्दर्भमा होस् या केही नीति नियम पास गराउने सन्दर्भमा पनि त्यो सामर्थ्य राख्नुहुन्छ। अब यो प्लास्टिकको प्रयोग कम गरेर जैविक कुराहरूको प्रोत्साहनका लागि जस्तै अरुणाचल सामुदायिक वन महोत्सव यहाँ हुनुहुन्छ, त्यहाँ टपरी उद्योग सञ्चालन छ, ती खाजाहरू हामी टपरीमा खायौँ भने प्लास्टिकको प्रयोग कम गर्न सकिन्छ। त्यस्तै अन्य कुराहरू फुल खेती गरेर प्लास्टिकका फुलहरू हटाएर सजावटलाई पनि हामीले यसरी यो प्लास्टिकको फुल देखाइरहेका छौँ, त्यहाँ पनि अर्को फुल राख्न सकिन्छ। भनेपछि स्थानीय तहले प्लास्टिक न्यूनीकरणका लागि अहिलेसम्म गरेको प्रयास सन्तोषजनक पाउनु भएको छ कि छैन? र अब देप्चु नगरपालिका मात्र नभएर अन्य स्थानीय तहले पनि यसको प्रयोग कम गर्नको लागि चाहिँ कुन रूपमा काम गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
धन्यवाद। प्लास्टिक चाहिँ यो वातावरणलाई प्रदूषित गराउने अब मुख्य वस्तु रहेछ कि। यसले उत्पादन जमिनमा भएपछि उत्पादन पनि घटाइदिँदो रहेछ, होइन? लगायतको यसको इफेक्टहरू छ। त्यसको टेक्निकल पार्टतिर धेरै नजाउँ। प्लास्टिकको प्रयोग घटाउने र त्यो प्लास्टिक जन्य प्रदूषणलाई घटाउने अभियानहरू हामीले देवचुली नगरपालिका क्षेत्रमा वा नवलपुरमा सुरु गरिरहेका छौँ। प्रगति नगर खानेपानीले 5 वर्षदेखि प्लास्टिकको प्रयोग नगर्ने भनेर हामीले झोला के फाइबर र कपडाको झोला छपाएर त्यो धारा जोड्न आउने उपभोक्ताहरूलाई सामान दिन्छौँ। पहिला प्लास्टिकमा दिन्थ्यो, अहिले चाहिँ कपडाको झोलामा दिन्छौँ। यो प्रयास हो। त्यहाँ त कपडाको झोलामा दिन्छौँ, तर अलि 200 जना मान्छे भयो भने चिया खुवाउने बेलामा त फेरि प्लास्टिकको कप आइपुग्छ। फेरि यहाँ कुरा प्रयत्न भइराखेको छ, होइन? अनि पूर्णता गर्न सकिएको छैन कि हामीले एकैचोटि पूर्ण खोजेर बस्यौँ भने काम हुँदैन। मैले बुझेको, म अभियानमा लागेको हुनाले भएका कामको उपलब्धि देख्न, हेर्न र त्योमा लाग्ने इफोर्टको अनुभूति गर्न सक्छु र अरूलाई पनि त्यही सल्लाह दिन्छु। एकैचोटि पूर्ण भन्ने चिज हुँदैन। देवचुली नगरपालिकाले पनि वातावरण संरक्षणका लागि प्लास्टिकको न्यूनीकरणको लागि काम गरिरहेको छ। अघिल्लो वर्ष तिहारको अलिकति अगाडि नगरपालिकाले सूचना प्रकाशन गर्यो, यहाँ चाहिँ प्लास्टिकको मालाहरू निषेध गरिएको छ भनेर। अनि अघिल्लो वर्ष देवचुली नगरपालिकामा पहिलोपटक फलफुल खेतीको एउटा फलफुल खेतीको लहर चल्यो। मलाई लाग्छ अब त्यसको एक्ज्याक्ट तथ्याङ्क मसँग छैन, जे होस् लगभग लगभग देवचुलीको तिहारको मालाको मागलाई पुरा गर्न सक्ने नजिकमा देवचुलीमा फुल उत्पादन भयो। अब यो वर्ष अब पनि हाम्रो ध्यान अहिलेदेखि भयो भने एउटा प्रयास हो नि त, एउटा प्रगति हो। त्यतिखेर पनि फेरि अलिक ढिलो सूचना भएछ, यो अलिक 2-4 महिना अघि सूचना गरिदिनु पर्थ्यो, हामीले बजारबाट माला ल्याइभ्यायौँ भन्ने आयो। फेरि हेर्नुहोस्, हरेक कदम उठाउँदाखेरि केही त्यसका इफेक्टहरू, केही प्रतिक्रियाहरू पनि आउँछन्, हामीले त्यसलाई पनि ध्यान दिनुपर्छ। नगरपालिकाले नयाँ नयाँ केही प्रयास र प्रयत्नहरू यस्तो गरेर यो धेरै खालि कोका कोला के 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 यो चिसोको कुरा छोडेर अहिले हाम्रो नगरपालिकाले पनि दही मही यसो अतिथि सत्कार त गर्नै पर्यो त, फेरि गर्नुपर्दा छेउछाउमा हामी पनि त्यस्तै सिकेका छौँ। को खाने भन्नुभन्दा मै खाने भन्न लाग्छ कि हामी पनि सोचिँदैछौँ, आफै पनि आफू भएका संस्थामा पनि त्यो आफ्नो ज्ञानलाई अलिअलि लागू गर्न खोज्दैछौँ। यसको मतलब पूर्ण गर्न सकिएको छैन, होइन? नगरपालिकाले वातावरण सम्बन्धी ऐन बनाएको छ, वातावरणको समिति छ, विपद र वातावरणको नगरपालिकाको कार्यपालिकामा 6वटा विषयगत समिति हुन्छ। ती 6वटा विषयगत समिति बनाइएको छ यहाँ। त्यो मध्ये एउटा चाहिँ वातावरण तथा विपद व्यवस्थापनको समिति छ। त्यो समितिको सभापति बनाएर त्यहाँ पनि 5-7 जना कार्यपालिकाका साथीहरूलाई राखेर त्यो एउटा खालको प्लान, विपद पर्दा, प्रदूषण हुँदा, होइन, यो त्यसरी काम भइरहेको छ। फोहोर मैलाको पनि व्यवस्थापनको लागि नगरपालिकाले अहिले अलि दीर्घकालीन हामी सल्लाह दिइरहेका छौँ। सरकार चाहिँ नीति बनाउने कुरामा अनमोल हुनु हुँदैन। फोहोर मैलाको व्यवस्थापन सरकारले गर्ने हो कि निजी क्षेत्रले गर्ने हो कि साझेदारीमा गर्ने हो, पहिला त नीति स्पष्ट हुनु पर्यो। हामीले नगरपालिकालाई पनि अघिल्लै वर्ष सुझाव दिएका थियौँ कि पहिला नीति तय गरौँ फोहोर मैलाको व्यवस्थापन। अहिले फोहोर मैलाको व्यवस्थापन सरकारी निजी साझेदारीमा गर्ने भनेर अहिले टेन्डर पनि भइरहेछ। निजी क्षेत्रको करिब 6-7 करोड पैसा लगानीमा जहाँ त्यो डम्पिङ साइट छ त्यहाँ केही फोहोरको दुर्गन्ध नहुने गरी र त्यो व्यवसायले उत्पादन पनि लिने गरी एउटा खालको ड्राफ्ट बनेर अगाडि बढेको छ। यो पनि राम्रो सङ्केत पनि हो। अब अरू पनि काम गर्दैछौँ हामीले खानेपानीको क्षेत्रमा, अरू आइएनजीओहरूले पनि यहाँ काम गर्छन्।
प्लास्टिकको प्रयोग घटाउने एउटा कुरा गरिरहेका छौँ भने जताततै बजारभरि, बाटोभरि, बारीभरि छरिएका प्लास्टिकहरू, बोतलहरूलाई जम्मा पारेर फेरि त्यसबाट केही न केही आकार दिने, मुढा बनाउने, केही बनाउने, फुल बनाउने सिकाउँदै पनि छौँ। हामी यस्तो फेजमा छौँ कि आदर्शको कुरा गरेर मैले यहाँ टिपेको छु, कागजमा पढेर, किताबमा पढेर, उता अरू धेरै धेरै पिएचडी गरेर अनि त्यो जानेको जति सिद्धान्त गाउँमा ल्याएर लगाउन खोज्यो भने त्यो फेल हुन्छ। यहाँ त गाउँकै पिएचडी चाहिन्छ, पढेको पनि चाहिन्छ, गाउँको सामर्थ्य पनि चाहिन्छ, नगरपालिकाको, वडाको, व्यक्तिको इकोनोमिकल स्ट्याटसदेखि चेतनालाई सबैलाई ध्यानमा लगाएर नीति बनाउनुपर्छ, व्यवहार गराउनुपर्छ। त्यही भएर पढेर मात्रै पनि हुँदैन, अनि फेरि नपढेर पनि हुँदैन, यहाँ दुवै छ कुरा। त्यसले गर्दाखेरि यसको संयोजनको लागि हामीले त्यही काम गरिरहेका छौँ, प्रयत्न गरिरहेका छौँ। समस्या समाधानका लागि ज्ञान मात्रै भएर भएन, त्यसको सम्बन्ध सामर्थ्यसँग छ। जनताको चेतना, हामी अभियानकर्ताको ज्ञान भएर पुग्दैन, कम्युनिटी त्यहाँ आयो कि आएन भनेर त्यहाँ ल्याउनु पर्ने पनि छ। त्यही भएर मैले सुरुमै एउटा कुरा जोड दिएको थिएँ नि त, यदि उपलब्धि हासिल गर्ने हो भने सामाजिक राजनीतिक क्षेत्रमा चाहिँ चासो बढाउनु पर्यो, उहाँहरूलाई सचेत गराउनु पर्यो, होइन, प्रशिक्षित गर्नु पर्यो, त्यो कुरा मेसेज चलाऊ भन्ने कुरा राख्न चाहन्छु। र नगरपालिका, देवचुली नगरपालिका त नेपालकै ओडिएफ खुला दिशामुक्त नगरपालिका पनि हो। पूर्ण सरसफाइ उन्मुख केही टोलहरू हामीले झोलबसारे हुँदै घोषणा गरेका हौँ। देवचुली नगरपालिकाको 19वटा टोल चाहिँ पूर्ण सरसफाइ घोषणा भएको छ। अहिले पनि हामीले पूर्ण सरसफाइ उन्मुख टोलहरू बनाउने भनेर नगरपालिकामा एउटा कार्यविधि बनाउँदैछौँ। शिक्षण संस्थाहरूलाई पनि सरसफाइको स्तर चाहिँ मापन गरेर स्टार दिने, 1 स्टार, 2 स्टार, 3 स्टार दिने भनेर अहिले हामीले कार्यविधिको ड्राफ्ट गर्दैछौँ। ऐन बनाउन नगरपालिकाले पनि पाउने भएको हुनाले, कार्यविधि बनाउन पाउने भएको हुनाले हामीले यसरी काम गरिरहेका छौँ। यति मात्रै होइन, हाम्रो एक्सपर्टिजलाई अलिक प्रदेशभरि लैजानु पर्यो भनेर प्रदेशको खानेपानी मन्त्रालयसँग, सचिवजीसँग पनि कुराकानी भएको छ। हामीले होल प्रदेशकै क्याबिनेटबाट कार्यविधि पारित गराएर प्रदेशभरि लागू गर्ने कि भनेर त्यो कार्यविधिको लागि पनि हामीले यहाँ ड्राफ्ट प्रस्तावित गर्न खोजिरहेका छौँ। यसो गरौँ न भनौँ, त्यसमा भले उहाँहरूले त्यो सरकारवालाहरू राखेर थप समृद्ध बनाउनुहुन्छ होला। त्यो भएर हामी कहाँ यहाँ ऐन बनाउने, कार्यविधि बनाउने, सूचकहरू बनाउने यो एक्सपर्टिज पनि छ देवचुलीमा, यसलाई पनि हामीले प्रयोग गरेर काम गरिरहेका छौँ।
अब बसन्त शर्मा आउँछु म। हामी यो संवादको अन्त्यमा छौँ। यो खास गरी वन पैदावारको व्यवस्थापनको लागि डिभिजन वन कार्यालयले बेला बेलामा यो वन खरीदको काम पनि गर्छ। त्यसै गरी यो केही पहिला यो वैज्ञानिक वन व्यवस्थापन भनेर 2071 आयो र पछि त्यसलाई केही पश्चिमका वनहरूले राम्रोसँग अङ्गीकार गरेर र पछि खारेज पनि भयो। अब यस किसिमको कार्यक्रमले यो वैज्ञानिक वन अथवा वन खरिद जस्ता कार्यक्रमले वातावरणमा कस्तो प्रभाव पार्छ भन्ने लाग्छ यहाँलाई?
हस्, धन्यवाद सुशीलजी। वास्तवमा यो त्यति बेला वैज्ञानिक साइन्स एन्ड फरेस्ट म्यानेजमेन्ट हो होइन। यो दुई चार ठाउँको सामुदायिक वन उपभोक्ता समूहले अलिकति गल्ती गरेको कारणले एउटा भयो। एउटा त्यति बेला जुगाको पनि लडाइँ हो, फेरि सामुदायिक वन उपभोक्ता महासङ्घ हो, जुगाको लडाइँले पनि त्यो भएको। तर वास्तवमा हामीले पढेको त, हामीले पढेर आएको त वन व्यवस्थापन गर्ने भनेर पढेर आएको, साइन्स एन्ड फरेस्ट म्यानेजमेन्ट नै गर्ने भनेर। त्यसका चारवटा टुल छन् होइन, वन अनुसार कुन टुललाई प्रयोग गर्ने भन्ने कुराले त्यसमा वन हेरेर त्यो टुल चाहिँ चोइस गरिन्छ कि। र त्यति बेला मलाई लाग्छ अहिले फेरि सुरु भइसक्यो दिगो वन व्यवस्थापन भनेर, वन सम्वर्धन प्रणालीमा आधारित दिगो वन व्यवस्थापन भनेर अब सुरु गरिसकेका छन् धेरै ठाउँमा। अब हाम्रो यो गण्डकी प्रदेशमा नि वन र सङ्घीय वन ऐन नियमावलीले पनि दिगो वन व्यवस्थापनको चाहिँ ऐन नियमावली बनिसकेको छ, ऐनमा व्यवस्था गरेको छ। भनेपछि गण्डकी प्रदेशको ऐन 2080मा पनि दिगो वन व्यवस्थापन गर्ने भनेर निर्णय भइसकेको छ, ऐन आइसक्यो। अब नियमावलीमा त्यो आएपछि मलाई लाग्छ यहाँका सामुदायिक वनले पनि त्यो गर्छन्। तर के भने वन व्यवस्थापन गर्ने भनेको यो पुरानो रुखहरू हटाउँदै जाने, नयाँ बिरुवाहरूलाई बढावा दिँदै जाने हो कि। हामीलाई के थाहा छैन भने तराईको साल वन कति हजार वर्ष पहिलाको हो, भन्ने थाहा छैन। अहिले हेर्नुहुन्छ भने धेरै सामुदायिक वनमा एउटा सानो हावाहुरी आयो भने रुख पुर्लङ्ग ढल्या हुन्छ कि, किनकि त्यसो धेरै बुढो भएर त्यसको जरा त कुहिसकेको छ, बिचमा रुख पनि अलिक खोक्रो भइसकेको छ अनि रुख ढलिया छ। त्यही हामीले साझेदारी वनमै हेर्दाखेरि पोहोर 400 कति काट्न भयो रुखहरू, अनि गत साल काट्न नभएको झन्डै 900 कति जति बाँकी थियो अरे, अहिले फेरि पुनः छपान गर्दा त झन्डै 1084 रुख त ढलेकै फेला पऱ्यो र अझै 500 रुख त हामीले छपान गर्न पनि भ्याएनौँ कि। त्यो हिसाबले तराईको वनमा यी मलाई लाग्छ यी अलि ओभर म्याच्योर रुख भएर उनीहरूको जरा पनि अलिकति कुहिसकेर हो कि होइन, त्यो धेरै ढलेको अवस्था छ कि। त्यो हिसाबले दिगो वन व्यवस्थापन गर्नको लागि भोलि आएर हाम्रो सन्ततिलाई पनि त चाहियो नि, यी बुढो रुख त खोक्रो हुँदै जान्छन्, त्यसको बढ्ने उमेर त एउटा निश्चित उमेरसम्म नै बढ्छ, त्यसपछि उसले चाहिने त्यसको उत्पादन कम दिन थाल्छ, घरको उत्पादन घट्दै जान्छ। त्यो हिसाबले दिगो वन व्यवस्थापन गर्नु राम्रो हो। त्यसका टुल चाहिने बरु वनको अवस्था हेरेर टुल चाहिने प्रयोग गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र म अर्को एउटा दुईवटा कुरा अहिले पनि भन्दै थिएँ, अहिलेको हाम्रो गण्डकी प्रदेश ऐनमा के व्यवस्था गरेको छ भने यो फोहोर मैला जुन छ प्लास्टिक जन्य अथवा अन्य फोहोर मैला कुनै पनि वनमा चाहिने लगेर फाल्न पाइँदैन, फाल्यो भने यति जरिमाना गर्ने भन्ने प्रावधान लेखेरै आएको छ कि। यो भनेको यो क्लाइमेट चेन्जमा अलिकति असर नपुगोस्, वातावरण नबिग्रियोस् भन्ने हिसाबले यो राखिएको। अब यो कुरा चाहिँ म नगरपालिकाका सरहरूलाई पनि जानकारी गराउँछु। सकभर चाहिँ एउटा डेम्पिङ साइट खोजौँ, डेम्पिङ साइटमा त्यसलाई सडाउने काम गरौँ। र हुन त यहाँ धेरै चाहिँ फोहोरबाट मल बनाउने काम सरले पनि सुनाउनु भयो। र वालिङ नगरपालिकामा नि म धेरै वर्ष थिएँ, नगरपालिकामा पनि त्यो फोहोर कुहिने म चाहिने सामान एकातिर नकुहिने अर्कोतिर, त्यो हिसाबले उहाँले व्यवस्थापन गरेर मजाले कुनै सामान बनाउनु भएको छैन, कुनै मलै बनाएर चाहिँ बिक्री गरिरहनु भएको छ। त्यो हिसाबमा यो नगरपालिका पनि लागोस् भन्न चाहन्छु। र अर्को जल, जङ्गल र जमिन, यो तिनटै जोगाइएन भने हाम्रो पृथ्वी रहनेवाला छैन। त्यही भएर यो तिनटै चिज जोगाउनको लागि हामीले पनि अब यो एउटा वातावरण मैत्री अथवा वन्यजन्तु मैत्री झन्डै 29वटा, 29 दुई 31, 31वटा पोखरी गत साल र यो साल गरेर 31वटा पानी पोखरी हामीले निर्माण गरेका छौँ, जसले गर्दा भोलि पानी सञ्चित हुन पनि उसले सहयोग गर्छ। र यसै साल हामीले 17वटा, होइन त्यो 7वटा, यो दुई 9देखि 11वटा पोखरी चाहिँ यो वर्ष पनि हामीले निर्माण गर्दैछौँ। यति नै हो। अब वन व्यवस्थापन, दिगो वन व्यवस्थापनबाट चाहिँ वातावरण बिग्रन्छ भन्ने छैन कि भोलिको हाम्रो सन्ततिलाई वन बन्ला कि होइन, उहाँलाई पनि रहला कि भन्ने हिसाबले म्याच्योर ट्रीहरू हटाउँदै जाँदा अब वनको व्यवस्थापन पनि राम्रो हुने। र आय आर्जनमा झन्डै वार्षिक चाहिने काठ बेचियो भने झन्डै 15 लाख सिएफटी काठ सामान्य हाम्रो नेपालले बेच्न सकिँदैन, बिक्री गर्न सकिँदैन र 1 खर्बभन्दा बढी चाहिँ रकम चाहिँ हामीले प्राप्त हुने रहेछ। तर हामीले त्यो नगरिकन यहाँ रुखहरू सडिरहेछन्, सुकिरहेछन् होइन, हामीले काट्न पाइरहेको छैन, तर विदेशी काठ चाहिँ आइरहेछ कि हाम्रो जाने माथि जाने नेताहरूले पनि त्यो कुरालाई चाहिँ अवलम्बन गर्न सक्नु भएको छैन कि क्याबिनेटबाट यदि डिसिजन हुन्छ, माथि दिन्छ ठ्याक्कै विदेशी काठ आउँछ। यहाँको काठ अहिले पनि झन्डै 4 लाख सिएफटी जति काठ चाहिने मैले हिसाब मात्र निकालेको थिएँ। सामुदायिक वन र यो राष्ट्रिय वनको काठ हेर्दा 4 लाख सिएफटी जति काठ चाहिने र झन्डै 444 दाउरा चाहिने बिक्री वितरण गर्न बाँकी छ। र हामीले जनतालाई घर बनाउनका लागि जिल्ला वन पैदावार आपूर्ति समिति भन्ने छ, आपूर्ति समितिले 1600को रेटमा चाहिने काठ दिन्छ। उहाँहरूले प्रत्येक महिनाको 7 गतेभित्र चाहिँ निवेदन दिनुपर्छ। निवेदन दिएपछि उहाँहरू आएर घर बनाउन लागेको पनि सबै जाँचबुझ गर्नुहुन्छ हाम्रो स्टाफले हो भन्ने भयो भने अनि उहाँलाई हामीले कति काठ चाहिने हो, अब घर मर्मत गर्ने हो कि तिन तले बनाउने, तिन तले बनाउने 100 फिटसम्म काठ हामीले दिन्छौँ भने अब झ्यालु बनाउनु यसो फेरियो भने 50, अब कति चाहिने हो त्यही हिसाबले हामी मूल्याङ्कन गरेर दिन्छौँ। र अब यो बाँकी काठ बिक्री नहुनाको कारण छ, मैले धेरै हाम्रो पत्रकार साथीहरूलाई धेरै भने, सामुदायिक वन उपभोक्ता समूहलाई धेरै भने, यो चाहिँ नि अहिले युवक फर्मुला चाहिँ ले 25% 29% काठको चाहिँ भोल्युम बढायो। पहिला क्वार्टर बस थियो, फेरि हिजो कि अस्ति कि फेरि अर्को निर्णय भन्ने कुरा भएको छ, क्वार्टर बसमै लाने, तर भोल्युम चाहिने के काठको चाहिने राजस्व चाहिने बढाउने भन्ने कुरा भइरहेछ। त्यो निर्णय भएर आइसकेका छैन। यो बन्नमा एउटा समिलहरूको पनि सिन्डिकेट छ, समिल हुनु पर्यो, समिलले सूचीकृत हुनु पर्यो, समिलले फेरि आफ्नो यो जिल्लाको समितिले यहीँ नचिरिकन बाहिर कोही लिएर लान पाउँदैन। यी विविध प्रक्रिया छन्। सूचीकृत नगरिकन समितिले चाहिँ टेन्डर पनि हाल्न पाउँदैन। सूचीकृत नभएका टेन्डर हाल्न नपाउने, साना फर्निचर उद्योगहरूले टेन्डर हाल्न नपाउने, त्यसले गर्दा यो काठ चाहिँ धेरै रहको। र अर्को चाहिँ सहर विभागले काटेको काठ झन्डै 3 वर्षपछि मात्रै हस्तान्तरण गरेको, नरम काठहरू 1 वर्षमा पुग्ने हुँदा 3 वर्षसम्म त्यसो काठको हैसियत बिग्रिसकेको। अब यो आयोजनाले गरेका काठ डिभिजन वन कार्यालयले बुझ्दिन भन्न पनि नमिल्ने, ढिलो बुझाएको कारणले कहिले 10% बिक्री हुन्छ, कहिले 15% बिक्री हुन्छ, बिक्री नभएको होइन। अब हामीले 60,000 निकाल्दा 17,000 बिक्री भएको थियो, हामीले 40,000 निकाल्दाखेरि 12,000 बिक्री भएको थियो, 12,000 CFT मात्रै। त्यो हुनाले रहेछ। र हामीले पुनर्मूल्याङ्कनको लागि 80,000 काठ र 251 चट्टा दाउरा चाहिँ पुनर्मूल्याङ्कनलाई हामीले पठाएको छौँ निर्देशनालयमा। निर्देशक त्यसको संयोजक हुन्छ, डिभिजन वन सचिव हुन्छ, 7 सदस्यीय चाहिँ त्यो एउटा समिति छ। उहाँले पुनर्मूल्याङ्कन, हामी सबै बसेर पुनर्मूल्याङ्कन गरेपछि कति काठलाई दाउरालाई मिना पनि गर्न सकिन्छ भने ए ग्रेडको छ भने अब अहिले आएर मूल्याङ्कन गर्दा सी ग्रेड भयो भने त्यही सी ग्रेडको मूल्यमा हामीले टेन्डर निकाल्यौँ भने जहाँसम्म लाग्छ आउँदो वर्षमा धेरै काठहरू बिक्री हुनेछ भन्ने लाग्यो।
धन्यवाद छ। म भुवनपट्टि आउँछु।
हस्,
खास गरी अहिले यो अहिलेको मौसम हेर्ने हो भने भुवन सर, 44-45 डिग्रीसम्म हामी अहिले पनि मौसम छ, यति गर्मी छ। छिमेकी भारतमा हेर्ने भने 50 डिग्रीभन्दा बढी तापक्रम पुगिसकेको छ, हिमालहरू पग्लिरहेका छन्। यो खास गरी ठुला देशहरूले चरम आर्थिक विकास गर्ने, उद्योग धन्दा खोल्ने र त्यसको केही प्रतिशत रकमहरू साना देशलाई या भनौँ गरिब देशहरूलाई दिएर, अनुदान दिएर तिमीहरूले वातावरण संरक्षण गर, वृक्षारोपण गर, वन रोप, वनको सदुपयोग गर भनेर भन्ने, तर चरम आर्थिक विकास चाहिँ यो धनी राष्ट्रहरूले गरिरहेका छन्। नेपाल जस्तो मुलुक जसको 45% भन्दा बढी भूभाग वन जङ्गलले ओगटेको छ, नेपाल जस्ता साना राष्ट्रहरूले वातावरण प्रदूषणमा खासै ठुलो असर पारेका छैनन्, यसमा खासै दोषी छैनन् भनेर मैले भने के म सही हुन्छ?
साह्रै राम्रो प्रश्न गर्नुभयो आदर्श सुशील सर। नेपालले चाहिँ हरितगृह उत्सर्जनको एकदमै कम योगदान गरे तापनि किन नेपाल चाहिँ बढी जोखिममा छ र नेपाल किन यसरी चाहिँ अरू देशले विकास गर्ने त्यसको समस्यामा नेपाल किन पर्ने भन्ने प्रश्न राख्नुभयो। वास्तवमा के छ भने यो सन् 1950 पछि अथवा 1850 पछि जुन औद्योगिकरण भयो, पूर्व औद्योगिकरणमा हाम्रो वायुमण्डलमा कार्बन डाइअक्साइड लगायत हरितगृह ग्यासको चाहिँ मात्रा चाहिँ एकदमै कम थियो। भन्नुको मतलब 270 पार्ट्स पर मिलियन ppm भन्छ, त्यति थियो। र पछि यो औद्योगिकरण सँगसँगै यो विश्वमा चाहिँ खनिज इन्धनको प्रयोगको कारणले गर्दाखेरि विकसित देशहरूले बढी त्यसमा उद्योग धन्दा कल कारखानाहरू सञ्चालन गरे। त्यसको कारणले गर्दाखेरि अहिलेको वायुमण्डलमा चाहिँ हाम्रो हरितगृह ग्यासको चाहिँ मात्रा बढेर 412 पार्ट्स पर मिलियन ppm सम्म पुगेको अवस्था छ। अब यसमा के छ भन्दाखेरि अब विश्वमा यो जलवायु परिवर्तनको समस्या, यो वातावरणीय समस्या आइसकेपछि विश्वमा चाहिँ युएनमा फेरि एउटा यस्तो एग्रिमेन्ट भयो जसलाई हामी क्योटो प्रोटोकल भन्छौँ। क्योटो प्रोटोकलले चाहिँ के भन्छ भने सन् 1950 को जति हाम्रो चाहिँ एटमोस्फियरमा चाहिँ कार्बन डाइअक्साइड उत्सर्जन भएको छ त्यही मात्रामा सीमित गर्ने र त्यसका लागि चाहिँ विकसित राष्ट्रहरूलाई चाहिँ विभिन्न टार्गेट दिएर होइन, विभिन्न समयमा चाहिँ यो ग्रिन हाउस ग्यासलाई चाहिँ कसरी कम गर्न सकिन्छ भनेर चाहिँ उनीहरूलाई विभिन्न जोइन्ट भेन्चर अथवा CDM mechanism लगायतका विभिन्न मेकानिजमहरू दिएर उनीहरूलाई चाहिँ उत्सर्जन कम गर्ने अथवा उत्सर्जन कम गर्न नसके चाहिँ अविकसित अल्पविकसित देशहरूलाई चाहिँ यो जलवायुसँग जुझ्नको लागि चाहिँ फन्डिङ गरेर चाहिँ सहयोग गर्ने भन्ने खालको एउटा एग्रिमेन्ट भएको छ। त्यस सँगसँगै अहिले पछिल्लो समयमा 2016मा चाहिँ हाम्रो पेरिस एग्रिमेन्ट पनि भयो। पेरिस एग्रिमेन्टमा पनि यो पूर्व औद्योगिकरणको तुलनामा चाहिँ विश्वको तापक्रम वृद्धिलाई 1.5 डिग्री सेन्टिग्रेडमा चाहिँ सीमित गर्नुपर्छ भन्ने कुरा चाहिँ उठेको छ। तर त्यो एचिभ गर्न, त्यो प्राप्त गर्न, त्यो उपलब्धि रक्षा गर्न पनि एकदमै समस्या भएको अवस्था छ। 1.5 डिग्री सेन्टिग्रेडभन्दा बढी दरले चाहिँ तापमान बढ्ने अवस्था सिर्जना भएको छ। अब यसमा अब भन्न त भन्छौँ हामी, अब अरू देशले गरेको जुन असर छ त्यो हामीले भोग्न परिरहेछ, तर अब हामीमा चाहिँ त्यसको अरू विकल्प पनि त छैन नि। त्यसकारण हामी यसलाई चाहिँ अनुकूलित हुने एउटा उपाय। र अब चाहिँ विश्वलाई तिमीहरूको कारणले गर्दाखेरि चाहिँ हाम्रो नेपाल जस्तो अविकसित मुलुकहरूमा चाहिँ यो जलवायु सङ्कट, जलवायुको धेरै चाहिँ समस्याहरू, जोखिमहरू आएको छ, यसको लागि तिमीहरूले चाहिँ सहयोग गर्नुपर्छ भनेर चाहिँ हामीले विश्व समुदायलाई आह्वान र अपिल गर्ने पनि त्यो एउटा काम हो। र साथसाथै अब हाम्रो अहिले 45% सम्म चाहिँ पुगेको छ हाम्रो जङ्गलको अवस्था। यसलाई देखाएर, अब यसलाई देखाएर मात्रै हुँदैन, यसमा हाम्रो कस्तो कस्तो प्रकारको जङ्गलले चाहिँ कति कति कसरी चाहिँ कार्बन चाहिँ सोसेको छ, त्यो चाहिँ हामीले साइन्टिफिक स्टडी मार्फत डेटा निकालेर चाहिँ हामीले यो यो जङ्गल जोगाएबाट यति हामीले कार्बन चाहिँ सिङ्क गऱ्यौँ अथवा कार्बन चाहिँ कम गऱ्यौँ भनेर चाहिँ हामीले डाटासहित हामीले विश्व समुदायलाई पेस गर्न सक्यौँ भने त्यो चाहिँ बढी प्रभावकारी हुन्छ र उनीहरूको पनि सहयोग लिनुपर्छ भन्ने लाग्छ। साथसाथै अहिले पछिल्लो समयमा हाम्रो चाहिँ फोहोर मैला, मैले अघि यो माइक्रो प्लास्टिक प्रदूषणको कुरामा मैले थोरै जोड्न चाहेँ। हाम्रो यो फोहोर मैला उत्सर्जनको अवस्था पहिला चाहिँ हाम्रो अर्ग्यानिक वेस्ट, हाम्रो कुहिने फोहोरको मात्रा अत्याधिक धेरै हाम्रो 70% सम्म थियो र अहिले त्यो अर्ग्यानिक फोहोर कुहिने फोहोरको मात्रा घटेर 54%मा झरेको छ। यसको मतलब प्लास्टिक जन्य फोहोरको मात्रा चाहिँ बढेको छ। पहिला 12% थियो भने अहिले 22% पुगेको छ। र अब हाम्रो चाहिँ माटोमा हामीले प्लास्टिकका ठुल्ठुला हामी देख्छौँ, तर त्यो मात्रै होइन रहेछ। हाम्रो चाहिँ माटोमा, हाम्रो हावामा र हाम्रो पानीमा चाहिँ माइक्रो प्लास्टिक, हाम्रो आँखाले देख्न नसकिने खालका चाहिँ मसिना प्लास्टिकका कणहरू हुँदा रहेछन्। त्यो माइक्रो प्लास्टिकले हाम्रो मानव लगायत अब अन्य जीवजन्तुलाई पनि धेरै असर गरेको हुँदो रहेछ। त्यसकारण अहिलेको चाहिँ यो चाहिँ प्रदूषणमा, यो पानी प्रदूषणमा अहिले माइक्रोप्लास्टिकको प्रदूषणको इस्यु चाहिँ अहिले चर्काको रूपमा आएको छ। र अब हामीले दिगो फोहोर मैला व्यवस्थापन गरेर हाम्रा खोला नदी नालामा चाहिँ प्लास्टिक जाने व्यवस्था गरेनौँ अथवा प्लास्टिक फाल्ने जुन हाम्रो परिपाटी छ त्यसलाई रोक्यौँ भनेर हामीले माटोमा अथवा कहीँ पनि अहिले अब चाहिँ ल्यान्डफिल साइट बनाउने भन्दा पनि हाम्रो अघि सरले भन्नुभयो वालिङ नगरपालिकाले जसरी कुहिने र नकुहिनेलाई चाहिँ छुट्टै छुट्टै तरिकाले व्यवस्थित गरेर कुहिने फोहोरबाट मल बनाएको छ, नकुहिने फोहोरलाई चाहिँ बेचेर आम्दानी गरेको छ। त्यो मोडलमा हामी हाम्रो नगरपालिका पनि गयौँ भने फोहोर व्यवस्थापनमा धेरै राम्रो काम गर्न सक्छौँ भन्ने लाग्छ। र यसै सन्दर्भमा मैले चाहिँ यो पूर्व पश्चिम राजमार्गका हाम्रो यो मध्यबिन्दु नगरपालिकादेखि हेटौँडा उपमहानगरपालिकासम्मका यो हाइवे टच भएका पालिकाहरूको फोहोर मैला व्यवस्थापनको अवस्था के रहेछ भनेर मैले एउटा स्टडी गरेको छु र त्यो पब्लिकेसनको चरणमा छ, रिभ्यूमा छ। र हाम्रो नवलपरासीका पालिकाहरूको अवस्था हेर्दाखेरि अलिकति इन्फ्रास्ट्रक्चरको हिसाबले मध्यबिन्दु नगरपालिका र अनि त्यसपछि हाम्रो चाहिँ कावासोती नगरपालिका अगाडि देखिन्छ भने अब यो सामाजिक परिचालन टोलीका संस्था मार्फत चाहिँ परिचालन र फोहोरलाई चाहिँ स्रोतमै छुट्याउने अथवा यो सफ्टवेयरका कार्यक्रममा चाहिँ देवचुली नगरपालिका अगाडि नै मैले चाहिँ देखेको छु, पाएको छु। र अनि यो पालिकाहरूमा सबभन्दा राम्रो चाहिँ हाम्रो रत्ननगर नगरपालिकाको फोहोर व्यवस्थापन, त्यसपछि हेटौँडा उपमहानगरपालिकाको फोहोर व्यवस्थापन मैले पाएको छु। र देवचुली नगरपालिकाले पनि अहिले अब यो PPP model, public private partnership मोडलमा चाहिँ जान खोजेको छ, तर नगरपालिकाले गर्न खोजेको र मैले भन्न खोजेकोमा केही अझै अन्तर मैले पाएको छु। नगरपालिकाले एकैचोटि चाहिँ यो फोहोरलाई चाहिँ उद्योग जस्तो बनाएर अब यहाँबाट प्रडक्टै निकाल्ने अलिकति हाई चाहिँ एमबिसिएस प्रोजेक्ट चाहिँ सुरुवात गरेको छ। मैले के भनेको छु भने बिस्तारै गरौँ, थोरै सानोबाट गरौँ। वालिङ नगरपालिकाले जसरी चाहिँ फोहोरलाई छुट्याएर बेचेर आम्दानी गरेको छ त्योबाट सिकौँ, पहिला त्यो काम गरौँ, त्यसपछि मात्रै अनि हामी हाम्रो उद्योग औद्योगिकरणमा जानको लागि हामीलाई त्यो फोहोरको मात्रा पुग्छ कि पुग्दैन, एउटा मात्रै पालिकामा उत्सर्जन भएको फोहोरले हाम्रो त्यो उद्योग सञ्चालन हुन्छ कि हुँदैन, अन्य पालिकासँग पनि समन्वय गर्नुपर्छ कि त्यो फोहोरको भोल्युम पुर्याउनको लागि। त्यस कारण त्यो कुराहरूलाई पनि ध्यान दिएर हामी सानो प्रयासबाट नै हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामीले राम्रो गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
हामी यो कार्यक्रमको अन्तिम अन्तिममा छौँ। म तिनैजना वक्ताहरूलाई मेरो एउटा अन्तिम प्रश्न छ, सब्जेक्टमा यहाँहरूले 1.5 देखि 2 मिनटमा आफ्नो जवाब दिनुभयो भने आभारी हुने। म यति बेला बसन्त लेखक अधिकारी सरप्रति आउँछु। यो हाम्रो आजको जुन थिम जुन रहेको छ वातावरण संरक्षणको अबको बाटो भन्ने, यो वातावरण संरक्षणको अबको बाटो के भन्ने लाग्छ यहाँलाई? अन्तिममा सठिक जवाफको म अपेक्षा गर्न चाहन्छु।
हस्, धन्यवाद। वास्तवमा यो वातावरण संरक्षणमा अबको बाटोमा अब धेरै कुराहरू यहाँ हाम्रो सरहरू, दुवैजना सरहरूले बताइसक्नुभयो। त्योभन्दा पहिला त सुशील सरले धेरै कुरा चाहिँ नि कसरी यो आयो, वातावरण संरक्षण गर्नुपर्छ भन्ने कुरा कसरी आयो भन्ने कुरा उहाँले सुरुवात गर्नुभएको छ। र हामीले वास्तवमा जल, जमिन, जङ्गल सुरक्षा नगरिकन यो हाम्रो वातावरण संरक्षण हुनेवाला छैन। र अर्को कुरा म अघि नै अलिकति हामी भन्छु भनेको थिएँ, बिर्सिएछु। अलिकति हामी अब जैविक मलतिर पनि जानुपर्छ जस्तो लाग्छ। हामी अझै पनि 1 किलो केमिकल मल हाल्यो भने यो साल आउने साल 2 किलो हाल्नुपर्छ त्यो खेती गर्दा, अर्को साल 4 किलो अनि 8 किलो यसरी बढाउँदै जानुपर्छ। र हामीले जैविक मल बनाउने चाहिने कार्यक्रम हामीले डिभिजन वन कार्यालयले आउने वर्षलाई कार्यक्रम पनि राखेका छौँ। र विनय त्रिवेणी सामुदायिक वनले पनि यो साल चाहिने जैविक मल उत्पादन गरेर हाम्रो वनमा रहेका पात पतिङ्गा काम नलाग्ने वन व्यवस्थापन गर्दा निस्केका ती काम नलाग्ने झाडीहरू सबलाई काटेर सानो टुक्रा बनाएर उहाँले मजाले मल उत्पादन गरेर चाहिँ 90 दिनमा मल उत्पादन गरेर 23 रुपियाँ प्रति किलो 23 रुपियाँको दरले चाहिँ उहाँहरूले चाहिँ वितरण गर्नुभएको छ। अझै पनि अहिले पनि हामी तरकारीको चाहिने बिरुवाहरू किनेर ल्याउँदाखेरि यहाँ चाहिने प्राङ्गारिक मल छ, जैविक मल छ भनेर चाहिँ त्यहाँबाट को को व्यक्ति किनेर लिएर आउँछौँ कि 1 किलो अथवा आधी किलो अथवा 1 पाउ किनेर ल्याउँछौँ त्यो महँगो मूल्यमा। र हाम्रो वन जङ्गलमा चाहिँ यतिका पात पतिङ्गाहरू यतिका सडेर गइरहेछन्, त्यसलाई यदि हामीले निकालेर प्रत्येकले ल्याएर सामूहिक रूपमा घर घरमा सकिन्न भने सामूहिक रूपमा चाहिँ ल्याएर जैविक मल उत्पादन गऱ्यौँ भने वनमा डढेलो पनि नलाग्ने, कार्बन चाहिँ उत्सर्जन पनि नहुने र यता हाम्रो फेरि जैविक मल उत्पादन भएपछि हामीलाई विभिन्न किसिमका चाहिने रासायनिक मल चाहिँ प्रयोग गर्न नपर्ने र हाम्रो स्वास्थ्यमा चाहिने सिधै चाहिने सुधार हुने हुँदा अहिले जति मान्छेहरू हामी 35-36 लागेपछि सबैलाई कि प्रेसर छ कि सुगर छ कि चाहिने थाइरोइड छ, होइन, कुनै युरिक एसिड छ। त्यसै कारणले हामी अब केमिकल मल चाहिने उपयोग गर्न छोडौँ र जैविक मल चाहिने हाम्रो वनको यता व्यवस्थापन गर्ने, त्यहाँबाट खेर गइरहेका चिज ल्याएर वन व्यवस्थापन मल जैविक मल उत्पादन गरेर प्रयोग गरौँ भन्न चाहन्छु। र यो सबैले नगरपालिकाले त अब यो वातावरण संरक्षणमा 10% खर्च गर्नै पर्छ आएको पैसाको भन्छु म। अब अहिले ऐन निर्माण के छ थाहा छैन है मलाई त्यो, किनकि पुरानो ऐनमा त्यो व्यवस्था थियो, मलाई लाग्छ अहिले पनि छ। र वातावरण संरक्षणको काममा चाहिँ नगरपालिकाले धेरै काम पनि गरिरहेको छ र आउँदा दिनमा अझै राम्रा काम पनि गरोस् र वन विकासका काममा चाहिँ विशेष नयाँ नयाँ बाटो खनिन्छ भने त्यहाँ चाहिँ अब के लाउने हो, भुइँ घाँस लगाइदिने हो कि अब यो मोलासिस लगायतका विभिन्न किसिमका घाँसहरू हुन्छन् लगाएर त्यो बाटो संरक्षण गर्ने काम, बाटो मात्रै खान्न ठुलो कुरा होइन, त्यसो संरक्षण गर्ने काम ठुलो त्यो होस् र यो वातावरण संरक्षण काम होस् भन्न चाहन्छु। हस्, धन्यवाद।
म यही प्रश्नमा जीवन सर पनि आउँछु। अब वातावरण संरक्षणमा अबको बाटो के देखिन्छ यहाँले?
वातावरण संरक्षणमा अबको बाटो यो विषयमा पनि यस अगाडि पनि छलफल त भइसक्यो। यसको सारांशलाई हेर्ने हो भने अब पालिकाहरू पनि स्थानीय सरकार भएको हुनाले पालिकाहरूले केही ऐन, नीति, नियम, कार्यविधि बनाउनु बाँकी छ वातावरण संरक्षणसँग सम्बन्धित भने त्यो बनाएर पूर्णता दिन पर्यो, एक पहिलो कुरा चाहिँ। दोस्रो कुरा, कार्यक्रमहरू त्यसै त सञ्चालन हुँदैन। अघि सरले राख्नु भएको जस्तो बजेटको व्यवस्था जति सकिन्छ प्रारम्भ गरेर बजेटको व्यवस्था र कमसेकम पनि आफ्नो नीति र कार्यक्रममा वातावरणसँग सम्बन्धित विषयहरू अब हाम्रो पालिकाको रातो किताबमा, सबै पालिकाको रातो किताबमा एक अनुच्छेद, दुई अनुच्छेद के हुन सक्छ यो बारेमा बोलिनु पर्यो, त्यहाँबाट पनि सुरुवात हुन्छ। र सानातिना एक्सन ओरिएन्टेड कामहरू, अघि नै तिहारको मालाको कुरा भयो नि, त्यस्तै केही एक्सन तत्काल लोकप्रियता पनि हासिल हुने, यतातिर वातावरण संरक्षणमा पनि योगदान गर्ने टाइपका गतिविधिहरू नगरपालिकाले सञ्चालन गर्नुपर्छ। अलिकति प्रेरित पनि गरिदिनु पर्यो नगरपालिकाहरूले। जस्तै अब ज्योतिले अब टुक्लाजी हुनुहुन्छ, टपरी बनाउने उद्योग खोल्नुभयो, उहाँहरूलाई प्रोत्साहन गर्नु, त्यस्तै त्यस्तै अरूलाई पनि होइन, झोला पनि छ। यसरी त्यो प्रोत्साहन गर्ने पनि नगरपालिकाले गर्नुपर्छ। निरन्तर सञ्चार माध्यमबाट विद्यार्थीको कक्षामा लगेर पाठ्यक्रममा पर्याप्त छैन भने अहिले त एकदम सजिलो छ कि केन्द्रीय पाठ्यक्रममा पर्याप्त विषयहरू छैन भने स्थानीय पाठ्यक्रम बनाउन पाइन्छ, यही किताब छाप्न पाइन्छ, यही पढाउन पाइन्छ। अनि स्थानीय पाठ्यक्रममा वातावरण संरक्षणको कुरा अलि धेरै राख्ने, यहीँको लोकल रहरको गैँडातालको बारेमा लेख्ने, कदमपुरको पोखरीको बारेमा लेख्ने इक्जाम्पल कुरा गरेको मैले, होइन? गोदावरीको त्यहाँको बारेमा लेख्ने, त्यहाँ पनि सिमसार क्षेत्र छ। यसरी हामीले हाम्रा सिमसार क्षेत्र, हाम्रो स्रोतहरूको बारेमा यहाँ थप पढाउन पनि सकिन्छ पाठ्यक्रममा राखेर। अब तालिम प्रशिक्षणहरू व्यापक रूपमा सञ्चालन गर्ने अबको बाटो यो हुन्छ। खास गरी यहाँ लेखेको पनि रहेछ, मैले एकदम मन परेर यहाँ टिपेको छु, भावी सन्ततिलाई प्रकृति प्रेम सिकाउनु अहिलेको आवश्यक छ। हाम्रा सन्ततिहरूलाई, बाबु नानीहरूलाई, स्कुल पढ्नेहरूलाई अथवा हामीलाई, हामीभन्दा जुनियरलाई प्रकृतिप्रतिको प्रेम सिकाउनु, महलप्रतिको होइन, प्रकृतिप्रतिको प्रेम सिकाउन सकियो भने हुन्छ। जीवन र प्रकृति बीचको सम्बन्धलाई बुझाउन सकियो भने हुन्छ। अब हामी यही काममा लागेको रहेछ। यदि वातावरण राम्रो छ भने हेल्दी इन्भाइरोमेन्ट, हेल्दी लाइफ। वातावरण स्वस्थ छ भने बल्ल शरीर पनि स्वस्थ हुन्छ। अनि त्यो वातावरण स्वस्थ राख्नको लागि यहाँ भनेको छ मोर ट्रिज लेस पोल्युसन। केही स्लोगनहरू मैले भाइ बहिनीहरू, सङ्घ संस्थाहरूलाई पनि यस्ता केही स्लोगनहरू आफ्नो परिसरमा वातावरण संरक्षणसँग सम्बन्धित केही स्लोगनहरू पनि राख्ने, त्यसले अलिकति ध्यान आकर्षण पनि गर्छ। सामुदायिक वनकोमा जाँदाखेरि 50वटा स्लोगन हुनुपर्ने भन्ने पनि हामी जानु भन्ने अब त्यो हुन्छ, अथवा हामीले अर्को ठाउँमा अथवा अर्कोले अर्को ठाउँमा राखेर यो इन्भाइरोमेन्टसँग सम्बन्धित, यसको संरक्षणसँग सम्बन्धित कुराको स्लोगनहरूको पनि चर्चा गर्ने कार्यक्रमहरू राख्दाखेरि स्कुलमा वक्तृत्व कला भन्यो भने वातावरणको शीर्षक छान्न लगाउने सरहरूलाई बोलाएर यी नै हाम्रा प्रयत्नहरूबाट हामी अगाडि बढ्नुपर्छ। समग्रमा यो पृथ्वीको स्याहार गर्ने, वातावरणको संरक्षण गर्ने उत्तरदायित्व हरेक पृथ्वीको मानिसहरूको, यो पृथ्वीको सदस्य हो हामी, हाम्रो योगदान हुन आवश्यक छ भन्ने कुरा राख्न चाहन्छु। यसरी बढ्यो भने केही न केही सुधार हुन्छ, तर साह्रै धेरै डराइहाल्नुपर्ने, एकदम बर्बाद भइसकेको त्यस्तो होइन। यो चाहिँ दिगो कन्सेप्ट हो। हजारौँ वर्षसम्म पनि सन्ततिले राम्ररी बाँचुन् भनेर सुरु गरेको, फेरि थोरै जानेका मान्छेले चाहिँ खतम भयो भनेर पढाइदिन्छ, त्यस्तो होइन। हाम्रो वातावरण, हाम्रो मौसम, हाम्रो हावापानी, हाम्रो जलवायु फरक कुरा हो। यिनीहरूको बारेमा अनि फेरि छुट्टै सेसनमा छलफल पनि गर्न सकिन्छ। जलवायु परिवर्तनको खास इफेक्ट के हो, यति एक मिनट थपेर भन्छु। यतिको कार्यक्रममा आएपछि एउटा भनौँ, मैले एक मिनट थप समय लिएँ। हामीले यो क्षेत्रमा काम गर्नेहरूले हावापानी भनेको के हो, मौसम भनेर रेडियो टेलिभिजनले मौसम भन्छ नि त, अधिकतम तापक्रम, न्यूनतम तापक्रम, वर्षा, आर्द्रता, यो के हो? मौसम। अनि जलवायु भनेको के हो? हैन, हावापानी भनेको के हो, मौसम भनेको के हो, जलवायु भनेको के हो? अनि परिवर्तन भयो, हिजोभन्दा आज अलिक गर्मी हुने बित्तिकै जलवायु परिवर्तन भएछ भन्ने त होइन नि। त्यो मौसममा आएको परिवर्तन हो, त्यो हावापानीमा आएको परिवर्तन हो। हिजो बादल आयो, आज पानी आयो, त्यो चाहिँ हावापानी र मौसम, भदौमा गर्मी हुन्छ, माघमा जाडो हुन्छ, त्यो त प्राकृतिक नियमको कुरा हो नि। अलिअलि गर्मी थोरै तलमाथि त नेचुरल्ली भइरहेको छ। यो जलवायु परिवर्तनको शब्दावली नआउँदै पनि त हुन्थ्यो नि पृथ्वीमा। कहिले अलि धेरै तापक्रम हुने, कहिले अलिक कम हुने, यस्तो मात्रै मेजरमेन्ट होइन। जलवायु परिवर्तनको मापन विदेशतिर अलि धेरै अगाडिदेखि उपकरणहरू बनेको हुनाले करिब करिब 400 वर्ष अगाडिदेखि पृथ्वीको एउटा निश्चित भूगोलहरूको तापक्रम, वर्षा आदि सबैको तथ्याङ्क लिएको रहेछ। नेपालमा त्यस्तो छैन। नेपालमा त यो अब त्यति ठुलो हिस्ट्री छैन नेपालमा। त्यस कारणले अब हामी बल्ल जलवायु परिवर्तनको नेपालको इफेक्ट के हो भनेर परीक्षण गर्ने, त्यसको मापन गर्ने स्टेजमा छौँ। खास गरी जलवायु परिवर्तन भनेको 30 वर्षको अवधिमा, 30 इयर्स अगो अनि त्यहाँ प्रेजेन्ट अहिले 30 वर्ष अगाडिको अवधि र अहिलेको अवधिमा खास औसत, त्यो पनि आज एक दिन गर्मी भएर जलवायु परिवर्तन भएको भन्ने होइन, औसत तापक्रम, स्थित समयको औसत वर्षा, उर्वरा शक्ति, आर्द्रता, सबै सबै अरू पनि कुरा छ यसमा डिटेल गर्दाखेरि त्यसमा के कति प्रकारको परिवर्तन आयो भनेर तथ्यमा मापन गर्नुपर्छ। त्यो भएर हामीले काम गर्नुपर्ने स्टेजमा छ, धेरै नै बर्बाद भइसकेको स्टेजमा छैन। अघि नै उठे जस्तो नेपालको फेरि यो प्रदूषण अथवा वन जङ्गलको सङ्ख्या क्षेत्रफल पनि धेरै भएको हुनाले हामी अलिक सेफ जोनमा पनि छौँ, होइन। वन जङ्गल जोगिएको पनि नीति भएको, सामुदायिक वनसँग सम्बन्धित नीति भएको, त्यस कारणले नीतिले काम गर्दो रहेछ, नीति राम्रो बनाउन लगाउँ। अब नेपाल अब ठुलो जोखिममा छैन, यद्यपि कार्बन व्यापारको कुरा छ, हामीले धेरै काम गर्न सक्छौँ वातावरणको क्षेत्रमा भने अहिले विश्वमा फेरि नयाँ बहस सुरु भएर देशको अर्थतन्त्रलाई राम्रो मद्दत दिन सक्ने एउटा माध्यम पनि हुनसक्छ। यो वातावरण संरक्षण, वृक्षारोपण, हामीले यो सेक्टरमा काम गऱ्यौँ भने देशको अर्थतन्त्रमा पनि योगदान हुने अहिले बहस चलिरहेको छ, कार्बन व्यापारको कुरा चलिरहेको छ। त्यसमा नेपालले पैसा पाउने, थुप्रै आर्जन गर्न सक्ने एउटा इकोनोमिकल सम्भावनाहरू पनि छ। यसरी काम गरौँ। यो यसो तालिममा कतै कतै गयो उत्सर्जन भन्यो भने के शब्द प्रयोग गरेको होला भन्ने जस्तो लाग्छ कि मैले सानोतिनो कुरामा पनि कहिलेकाहीँ ध्यान दिन्छु। उत्सर्जन भनेको उत्पादन हो, त्यसले राम्रो नगर्ने भएको हुनाले उत्सर्जन भनिदिएको रहेछ। मह भएको भए उत्पादन हुन्थ्यो, राम्रो राम्रो कुरा भएको भए उत्पादन हुन्थ्यो। फोहोर, कार्बन, कार्बन डाइअक्साइड भएपछि के भएछ? उत्सर्जन भयो शब्द। कार्बन डाइअक्साइडको उत्पादन भनेको हो, कन्फ्युज नहुनु होला। उत्सर्जनको अर्थ उत्पादन हो। त्यसले त्यो नोक्सान पुर्याउने भएर त्यसलाई अर्को शब्दावली टर्मको प्रयोग गरेको, त्यसलाई उत्पादन। त्यसले गर्दाखेरि यो कार्बनको उत्पादन भने पनि हुन्छ, उत्सर्जन घटाउन होइन हामीले लागौँ। र अनुकूलन भन्ने शब्द पनि त्यो वातावरणको क्षेत्रमा धेरै प्रयोग हुन्छ। अनुकूलन भनेको नोक्सान भइसक्यो भने बाँच्न त पर्यो। अघि मैले भने खोला सुक्यो भनेपछि बोरिङ त खन्न पर्यो, त्यो अनुकूलन हो, दण्डलाई पानी खुवाउने कुरा हो। बाढी आइरह्यो भने पखाल लाउनु पर्यो, घरलाई अर्को बनाउनु पर्यो, त्यो के भयो? अनुकूलन हो। बाँच्नका लागि त पहिला त गरिहाल्नु पर्यो नि। त्यसले राम्रो गर्छ कि नराम्रो गर्छ कि त्यो सिद्धान्तमा छ कि छैन होइन, बाँच्नका लागि गर्ने र अनि बल्ल प्रकृतिमा आधारित संरक्षणको दिशातिर अगाडि बढौँ। हामीले विषयलाई मैले जोड्न खोजेको कुरा के छ, अबको बाटो विषयलाई राम्ररी बुझाउने र अगाडि बढ्ने गर्यो भने वातावरण संरक्षणमा योगदान हुन्छ भन्ने लाग्छ मलाई। हस्, धन्यवाद।
ध्रुव सर, यही प्रश्नमा म अन्तिममा आउँछु। अब यो वातावरण संरक्षणको बाटो यहाँ कसरी हेर्नुहुन्छ?
वातावरण संरक्षणको बाटोमा अब हामी केही न केही नगरेका त छैनौँ। अघि सरले, खिमानन्द सरले भने जस्तो हामीले विभिन्न नीति नियमहरू, कानुनहरू तर्जुमा गरेका छौँ, होइन? नेपालको उपस्थिति पनि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ राम्रै मानिन्छ। नेपालले चाहिँ यो लिस्ट डेभलप कन्ट्रीहरूको चाहिँ लिडिङ गर्छ। लिस्ट डेभलप कन्ट्रीहरूलाई चाहिँ यो जलवायु परिवर्तनले चाहिँ धेरै जोखिम पार्यो, धेरै असर पार्यो भनेर चाहिँ नेपालले त्यसको नेतृत्व गरेर चाहिँ कुराहरू पनि राख्छ आफ्नो फोरममा। साथसाथै हाम्रो चाहिँ वन जङ्गलले जोगाएको जुन कार्बन छ त्यसको अनुसारले हामीले फन्ड पनि प्राप्त गर्छौँ। केही बाटो बनेको छ। त्यस्तै गरेर हामीले बेला बेलामा सन्देश पनि दिएका छौँ। काला पत्थरमा हाम्रो मन्त्री परिषद बैठक भएको थियो, होइन? त्यसै गरेर हामीले विभिन्न खालका कार्यक्रमहरू चेतनामूलक र विश्व समुदायले अनुकरण गर्ने योग्य खालका, जस्तो हाम्रो यो बायोडाइभर्सिटी कन्जर्भेसनमा हाम्रो चाहिँ टाइगरको हुँदै दोबारा दोबारा बनाएको छैनौँ, होइन? यो खालको हाम्रो नेपालको चाहिँ असल अभ्यासहरू पनि छ। साथसाथै त्यतिले मात्रै हुँदैन, अब हामीले पनि त केही गर्नु पर्यो। विश्व समुदायलाई हामी हरित ऊर्जामा चाहिँ हामी पनि लाग्नु पर्यो र विश्व समुदायलाई पनि त्यतातिर लाग्नुको लागि आह्वान गर्नु पर्यो भन्ने मलाई लाग्छ। र अबको बाटो भनेको हामीले बुझ्नुपर्ने कुरा के छ भने अहिलेसम्म यो पृथ्वीभन्दा बाहिर जीवन सम्भव छैन। जे जति जीवन सम्भव छ यो पृथ्वीमा छ। त्यसकारण जसरी हाम्रा भावी पुर्खाहरूले हामीलाई एउटा सुन्दर पृथ्वी, जहाँ हामी स्वच्छ हावा, स्वच्छ त्यसकारण हामी हाम्रो वातावरण सके राम्रो बनाऊ, नभए पनि यो अवस्थालाई चाहिँ बिग्रन नदिउँ भन्नेमा चाहिँ सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण अबको बाटो भनेको हाम्रो विकास पर्यावरण मैत्री हुनुपर्छ, वातावरण मैत्री हुनुपर्छ। जति पनि हाम्रा बिग्रेका अथवा डिग्रेडेड हाम्रो इकोसिस्टमहरू भन्छौँ, हाम्रा इरोजन भएका अथवा डिग्रेडेड इकोसिस्टमहरू छन्, तिनलाई चाहिँ हामीले पुनर्स्थापना गर्नु पर्यो। हाम्रा पोखरीहरू पुरिए होइन, पानीका मुहानहरू सुक्दै गयो भने त्यसलाई चाहिँ हामीले पहिलेकै अवस्थामा ल्याउनको लागि हामीले कामहरू गर्नु पर्यो। त्यस्तै गरेर हामीले यो जलवायु अनुकूलन र न्यूनीकरणका कामहरू गर्नु पर्यो। अब जलवायु जस्तो हुन्छ त्यस्तै त्यस्तै तरिकाले हामी अगाडि बढ्नुको विकल्पै छैन है। त्यस्तै गरेर अब हाम्रो बानी व्यवहारलाई चाहिँ परिवर्तन गर्नु पर्यो। मुख्य सन्देश चाहिँ हामी यो कुराको लागि कुरा गर्छौँ, वातावरण संरक्षणको कुरा गर्छौँ, तर हामीले व्यवहारमा त्यसो गरेका छैनौँ। हामी कति शिक्षित छौँ, तर वातावरणीय हिसाबले त्यो एउटा मर्यादा हामीले कायम गर्न सकेका छौँ त। हामीले प्लास्टिकको बोतलमा पानी खान्छौँ अनि पानी सकिएपछि प्लास्टिकलाई हामीले बसबाट अथवा कहीँ हो त्यहीँ फालिदिइराखेका हुन्छौँ, तर त्यसरी चाहिँ हाम्रो वातावरण संरक्षण हुँदैन। यस अर्थमा हामी हरेक व्यक्ति, हरेक समुदाय, हरेक परिवार यसमा चाहिँ जिम्मेवार भएर आफ्ना बानी व्यवहारलाई पर्यावरण मैत्री, वातावरण मैत्री बनाउन जरुरी मैले ठानेको छु। र अब हाम्रो दिगो विकासको अवधारणा र दिगो फोहोर मैला व्यवस्थापनको अवधारणा साथसाथै पर्यावरण मैत्री विकासलाई हामी अगाडि बढायौँ भने हामी चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ।
धन्यवाद सर। यहाँ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ नेपाल माध्यमिक विद्यालयबाट। विद्यार्थी भाइ बहिनीसँग केही प्रश्न छ अथवा सहभागीहरू माध्यमबाट केही प्रश्न जिज्ञासा छ भने हामी अन्तिममा यो अन्तर्क्रिया पनि भएकाले अन्तिममा केही प्रश्न विद्यार्थी भाइ बहिनीबाट या सहभागीबाट प्रतिनिधित्वको केही प्रश्न छ भने राख्न सक्नुहुन्छ। सहभागीबाट केही प्रश्न छ? अन्य सहभागी यतातिरै हुनुहुन्छ, कृपया थोरै अगाडि आइदिनुहोस् न,
हात यसो खड्याउँ कसैको छ भने।
थोरै अगाडि आइदिनुहोस् न।
वातावरण दिवसमा उपस्थिति भएका छौँ, अन्तर्क्रिया कार्यक्रममा उपस्थिति भएका छौँ। सम्बोधनलाई मैले यथोचितै राखेँ। म वनको अध्यक्ष भएको नाताले दुई चार शब्द राख्न गएँ। वातावरणमा वनको पनि निकै भूमिका हुने भएको हुँदा वन विनाशमा पनि हाम्रो वातावरणलाई असर पार्ने भएको हुँदा विशेष कुरा त हाम्रो जनमानसमा उपभोक्तामा सचेतना ल्याउन पहिलो भूमिका हुन्छ। हामी वन मार्फत गएको हुनाले, म वनको अध्यक्ष भएको हुनाले जति वन विनाशलाई रोक्न खोज्यो उति हाम्रो एकदमै हामी सक्दैनौँ। त्यो भनेको उहाँहरूको जनचेतनाको कमीले, अघि सरले भने जस्तै एउटा हरियो बुट्टाले हामीलाई कति हाम्रो पाउन पर्ने कति आवश्यकता पाउँछौँ भन्ने कुरो हाम्रो जनमानसमा, हाम्रो तल्लो लेभलको उपभोक्ताहरूलाई बुझाउन सक्यौँ भने नै वन विकासको वन विनाशमा टेका पुग्नेछ। र अहिलेको हाम्रो बच्चाहरूमा त केही न केही सुधार त आएकै छ भने हाम्रो बच्चाहरूले भनेका कुराहरू अभिभावकको दिमागमा नहुने भएको भएर वन सम्बन्धी नै मैले सरलाई, सब्दिनको सरलाई पनि भनेको थिएँ, सर मैले अलि कन्ट्रोल गर्न सकिनँ उपभोक्ताहरूलाई, यो हाम्रो वन सम्बन्धी केही न केही तालिमको चाहिँ व्यवस्था गराइदिनु होला। मैले उपभोक्ताहरूलाई चाहिँ अलिक बढी वन विनाश गर्ने उपभोक्ताहरूलाई मात्रै बोलाएर पनि उहाँहरूलाई केही जनचेतनाको कार्यक्रम चाहिँ चलाउन पर्यो भन्ने कुराहरू राखेको छु। र सरले, बसन्त सरले समय मिलाउनुहोस्, यो विषयमा चाहिँ म तपाईँलाई समय दिन्छु भन्नुभएको थियो। र त्यो वनमै त्यसै गरी अब नदी नाला अनि त्यहाँबाट पानीको स्रोत सबै। अनि अर्को कुरा, म वनमै भएको कारणले म त्यहाँ अध्यक्ष भइरहँदा, अहिले सदुपयोगहरू आइरहँदा अनि काठ बिक्री वितरणको कुरामा पनि गएँ, किनभने नगरपालिकाले पनि अहिले झ्यालढोका अटोमेटिक बनी बनाऊ झ्यालढोका आउन थालेका छन्। त्यो बनी बनाऊ झ्यालढोकाले पनि हाम्रो वातावरणमा कति असर पर्छ, हाम्रो नगरपालिकामा त्यस्ता उद्योगहरू कम्पनीहरू कतिवटा छन्, अनि हाम्रो वनबाट कति काठ उत्पादन हुन्छ, हाम्रो यहाँको नगरपालिकाको उपभोक्तालाई त्यो काठले पुग्छ कि पुग्दैन।
त्यसमा पनि अलिकति त्यसले पनि वातावरणमा अलिकति असर पार्ने भएको हुनाले त्यसले अहिले के भइरहेको छ भने काठ किन्न आउनुहोस् उपभोक्तालाई भन्यो, तपाईँको काठभन्दा हाम्रो अर्कै बनिबनाइ झ्यालढोका सस्तो पर्छ भन्ने उपभोक्ताको त्यस्तो मानसिकता भएको छ। त्यो सम्बन्धी पनि नगरपालिकाले अलिकति, नगरपालिकामा इन्जिनियर हुनुहुन्छ, उहाँहरूको मार्फत पनि अलिकति जनचेतना जगाउन सकिन्छ कि जस्तो लागिरहेछ। अनि बजेट बाँडफाँड गर्दाखेरि पिच बनाउनु पर्यो, कुलो कुलेसो बनाउनु पर्यो, अनि त्यहाँबाट मेरो यो बाटोमा बजेट राखिदिनु पर्यो, पिच गर्नु पर्यो भनेर हामी उपभोक्ताले माग गर्छौँ। माग गर्दै गर्दा के हुन्छ, तपाईँले नाला बनाउनु भएको छैन, यसमा बजेट पर्दैन भन्ने हाम्रो वडा प्रतिनिधिहरूको जनगुनासो हुन्छ। त्यो नाला बनाउँदै गर्दा अहिले हामी प्रत्यक्ष हामीलाई असर परेको मुन्डेदेखिको नालाको पानी स्याठै लोका खोलामा पुग्छ। त्यो नालाले कति घरलाई कति क्षति गरेको छ, कति जग्गालाई क्षति गरेको छ, त्यो नालाले कहाँ कसरी असर गर्यो त? त्यो नाला सोझै पानी खोलामा जानुभन्दा त त्यो पानी त जमिनमा सिपेज भएको भए केही न केही सञ्चय, पानीको सञ्चय त हुन्थ्यो होला नि त। त्यो पनि अलिकति मलाई अलिकति मनमा लागेको कुराहरू, यस्ता यस्ता कुराहरू नगरपालिकाले अथवा वन सम्बन्धी कुरा वन डिभिजन सब डिभिजनले पनि ध्यान गरेर उपभोक्ताहरूलाई सचेतना दिनुभयो भने म वातावरणमा स्वच्छ ल्याउन सकिन्छ भन्ने यही नै मेरो दुईटा कुरा। हस्, धन्यवाद।
पहिलो निर्वाचन भइसकेपछि जुन हाम्रो प्रस्तावित नगरपालिका बन्यो, त्यसमा पहिलो जुन निर्वाचित भएका प्रतिनिधिहरूसँग एकता सामुदायिक वनले एउटा नगरपालिकाको फोहोर व्यवस्थापन गर्ने एउटा ल्यान्ड उसको चाहिँ व्यवस्थापन गर्ने, हामीले जग्गा उत्पादन हामी दिन्छौँ, जग्गा हामी दिन्छौँ र त्यसमा नपुग्ने चिजहरू जुन फोहोर छ त्यो चिज र हाम्रो एकता सामुदायिक वनभित्र उत्पादन हुने पात पतिङ्गर र यी चाहिँ झाडी सरसफाइहरूको त्यसबाट एउटा प्राङ्गारिक मल ल्याउने भनेर हामीले त्यो बेलामा एउटा प्रपोजल बनाएर हामीले नगरपालिकालाई बुझाएका थियौँ। र यो चाहिँ केही कुरामा जो पछि पर्यो मैले जान्न सकिनँ। योभन्दा पहिले अर्को चाहिँ हाम्रो एकता सामुदायिक वनको चाहिँ समितिहरू अर्को पहिलो कार्यक्रममा अरू हुनुहुन्थ्यो। म त्यो समितिमा पनि म एउटा सहसचिवको भूमिकामा रहेर मैले यो प्रपोजलहरू बनाउने उसमा समितिमा म पनि थिएँ। र अहिले म अध्यक्ष हुँदै गर्दा मैले सामुदायिक वनभित्रको यो टिमले अहिलेको जुन फोहोर व्यवस्थापन को केही कुराहरू हामीले अब त सायद यो ल्यान्डिङ फिल्ड नहुने होला, तर हामीलाई अलिकति बजेट विनियोजन गरिदिने हो भने हामीसँग अलिकति जग्गा जुन खाली जग्गाहरू छ त्यसमा चाहिँ हामीले प्राङ्गारिक मलको प्रपोजल चाहिँ पहिला नगरपालिकालाई बुझाएको प्रपोजल नभए फेरि नयाँ प्रपोजल बनाएर केही बजेट विनियोजन हुन्छ भने गरिदिन्छ भने जिल्ला वन या नगरपालिकाले गर्छ भने हामी त्यस कार्यमा अघि बढ्ने एउटा कार्यक्रम गर्ने भन्ने हाम्रो एउटा सहमति पनि समितिमा र चाहिँ हाम्रो विशेष भेलामा पनि हामीले ती कुराहरू उठाएका छौँ। र यो कुरालाई डिभिजन वन कार्यालयले र नगरपालिकाले पनि यसमा सहकार्य गरिदिनेछ भन्ने आशा पनि लिएको छु। यसको लागि चाहिँ अब के हुन्छ, सरले भर्खर पनि भन्नुभयो अर्को वर्षमा एउटा प्रपोजल आएको छ, त्यसको टाइम तपाईँहरूले एउटा प्रपोजल पेस गर्नुभयो भने केही बजेट विनियोजन हुन्छ पनि भन्नुभएको छ। त्यसको लागि म यतापट्टि अब पहिला मैले एउटा निर्णय गरेर म सरलाई र डिभिजन वन कार्यालयमा ल्याउने प्रतिबद्धता पनि गर्दै म मेरा दुईटा कुराहरू यही ल्याउँछु। हस्, धन्यवाद।
यो एउटा कुरा मलाई चित्तमा बुझेको है, यो हामीलाई पाठ्यक्रममा यो वन जङ्गलको बारेमा हाल्ने भन्नुभयो होइन, अनि त्यो अब पाठ्यक्रममा हालेर मात्र थ्योरिटिकल्ली मात्र पढेर त भएन, अब त्यसको केही प्र्याक्टिकल्ली केही उपाय छ त्यही सोध्न चाहन्छु म।
विश्व वातावरण दिवस 2024 वातावरण संरक्षणमा अबको बाटो भन्ने विषयवस्तुमा रहेर अन्तर्क्रिया गर्न खोजिएको छ र गएर सम्पन्न पनि भइसकेको छ। मलाई चाहिँ यो भूमि पुनर्स्थापना, भूमि मरुभूमिकरण र खडेरी लचिलोपना भन्नेलाई मैले शीर्षक नै मैले अर्को बनाउनु मेरो प्रस्ताव चाहिँ यस्तो छ। खडेरीले सुक्खा भूमि सिंचित गरौँ, उत्पादन र हरियाली बढाउँ। यसलाई चाहिँ यो शीर्षकलाई अब यसैलाई गरे पनि अथवा यसलाई परिमार्जन गर्नुपर्ने मैले मेरो तर्फबाट आवश्यकता महसुस गरेको छु। यो फेरि सबैको आवश्यकता अलग अलग हुन्छ, तर सबैको आवश्यकताहरू पुरा पनि हुँदैनन् भन्ने पनि मैले बुझ्दछु। वातावरण संरक्षण ऐन 2077 र ऐन 2053 र ऐन र नियमावली 2053 अनुसार नेपाल सरकारले वातावरण ऐनलाई सदुपयोग गरेको र परिचालन गरेको पाइएको छ। यो चाहिँ 1972बाट यसको विश्वभरि छलफल सुरुवात भएर 1973मा यसको पहिलो बैठक मार्फत यसलाई चाहिँ कार्यान्वयनमा ल्याइएको पाइएको छ। मैले यहाँ आदरणीय वक्ता बसन्त केशव अधिकारीज्यूलाई म एउटा अनुरोध के गर्न चाहन्छु भने, सार्वजनिक जमिन जुन बाटो, नदी, त्यसपछि गएर मन्दिरका बिचहरूमा जहाँ निर्माणका कामहरू गर्नुपर्ने हुन्छ त्यस्ता ठाउँमा बोट बिरुवा रोप्ने, अनि त्यो बोट बिरुवा फाल्नु पर्यो भनेर फेरि दुनियाँ तिगडम गर्नुपर्ने नागरिकले र योजनाकर्ताहरूले, यो चाहिँ अलि सुहाएन जस्तो लाग्छ। जस्तो पूर्व पश्चिम राजमार्गमा बाटोमा पिपलका रुखहरू फालियो भनेर धेरै धार्मिक रूपमा र यो पर्यावरणीय रूपमा पनि धेरै विषयवस्तु उठाइयो। आखिर त्यो त यातायातको लागि छुट्याइएको जमिन थियो, त्यहाँ त हिजो नभए आज, आज नभए भोलि अनिवार्य रूपमा बाटो विस्तार हुने क्रम थियो। त्यहाँ भएका बिरुवाहरू फाल्नको लागि लामो समय र लामो प्रक्रिया अवलम्बन गर्नु पर्यो, जसको लागि हामीले अहिले यो धुलो खेपिरहेका छौँ। यो चाहिँ हजुरको कारणले त होइन, तर हजुरको मन्त्रालय अन्तर्गत भएका कामहरू, कानुनहरू यो अलि राम्रो भएन कि भन्ने मलाई लाग्छ। अनि हामीले अरबबाट तेल लिएर आउँछौँ, त्यहाँको पनि त तेल खानी सिद्धिन्छ नि, तर उनीहरूसँग हामीले किनेर ल्याउँछौँ। हाम्रा यी खाली पहाडहरू जहाँ बिरुवा छैनन्, नाङ्गा छन्, त्यो जमिनलाई कटिङ गरेर दिने हो भने हामीलाई अर्बौं आम्दानी हुन्छ र त्यसको करिब एउटा पहाडलाई 200 मिटरको दरले काटेर हामीले बिक्री गर्ने र 200 मिटर तल जाँदाखेरि त्यो 3 किलोमिटर चाहिँ जमिन चाहिँ सम्म हुन्छ भने त्यहाँ बस्ती विकास पनि गर्न सकिन्छ, त्यहाँ अरू उत्पादनका कार्यहरू पनि गर्न सकिन्छ, औद्योगिक क्षेत्र स्थापना हुन्छ। अहिले त्यो खाली छ। निश्चित पहाडहरूलाई राखेर जस्तो सगरमाथा जस्ता, अञ्चल कञ्चनजङ्घा जस्ता, देवचुली, यो नवलपुरकै देवचुली जस्ता अग्ला पहाडहरूलाई राख्ने र साना जुन चाहिँ अनुपयुक्त पहाडहरू छन्, हुनसक्छ त्यहाँ वातावरणीय प्रभाव केही हुनसक्छ, तर त्यसलाई अन्य प्रयोगको लागि पनि हामीले प्रयोग गर्नको लागि यो वातावरण विश्व वातावरण दिवसको अवसरमा मैले यही मञ्चबाट अनुरोध गर्न चाहन्छु कि हाम्रा उत्पादनहरू पनि बिक्री गर्नुपर्छ, हाम्रा खानीहरू पनि बिक्री गर्नुपर्छ, उत्खनन गर्नुपर्छ जुन आम्दानीमूलक छन्। यस्ता विषयहरूलाई पनि प्राथमिकता दिएर यस्ता विषयहरूलाई पनि बहसको रूपमा अगाडि ल्याएर केही समयभित्र कार्यान्वयनमा जानको लागि पनि म अनुरोध गर्न चाहन्छु। यसै गरी यो जलवायु परिवर्तन र वर्तमान अवस्थामा यो सङ्कट छ पानीको प्रयोग। अब पानी खानै पर्यो। हिजो नदी नालामा हामीले मजाले पौडी खेल्न पाउँथ्यौँ, पुस माघमा पनि पानी हुन्थ्यो। अहिले चाहिँ जनसङ्ख्याको चाप बढेको छ अनि उत्पादनका वस्तुहरू पनि धेरै छन्, गाई भैँसी पशुपालन पनि एकदमै धेरै छ। सबैलाई पानी चाहिने हुँदाखेरि त्यो खोलाको पानीले पुगेन। नुहाइधुवाइदेखि लिएर सरसफाइ पर व्यक्ति 200 लिटर पर दिन आवश्यकता छ। त्यो उपभोग गर्दै गर्दाखेरि पानी चाहिँ अवश्य पुग्दैन। यसको लागि चाहिँ बोरिङ अथवा जमिन मुनिको पानी निकाल्नै पर्ने हुन्छ। त्यसको लागि चाहिँ फेरि नदीहरूमा चेक ड्यामहरू बाँध्ने, प्रत्येक 5 किलोमिटरमा नदी खनेर त्यसलाई चाहिँ एउटा जलाशययुक्त बनाउँदै जाने हो भने आगामी दिनमा हामीलाई पानीको चाहिँ असुविधा हुँदैन। किनभने हामीले कालीगण्डकी, कोशी, कर्णाली जस्ता नदीहरूका विभिन्न ठाउँमा पानी खनेर त्यसलाई सिंचित गर्ने, एकछिन रोक्ने र त्यसलाई फेरि बगाउने अनि त्यसबाट विद्युतदेखि लिएर सिँचाइदेखि लिएर सबै कामहरू हुने हुँदा यस्ता विषयहरूमा पनि वातावरणविदहरूलाई बहसको रूपमा अगाडि बढाउनको लागि म अनुरोध गर्दछु। धन्यवाद।
जस्तो लाग्छ मलाई। घुमाउँदै समुदाय वनको अध्यक्ष हो। वास्तवमा हामीले यो कार्बन भनेको कस्तो चिज हो भने नि, रुख बढ्दै जाँदा उसले सब कार्बन चाहिने कार्बन डाइअक्साइड भएर त्यसले रुख बनाउने हो, रुख बढ्ने हो। सूर्यको उपस्थितिमा पातमा चाहिने हरितक्रिया ग्यास भएर सूर्यको प्रकाशमा को उपस्थितिमा उसले खाना बनाउँछ र।
र त्यो रुख काटे पनि त्यहाँ कार्बन सञ्चित हुन्छ, नकाट्दा पनि त्यहाँ कार्बन सञ्चित हुन्छ, हैन? त्यो खाना बनाउँदा उसलाई चाहिँ एनर्जी प्रयोग गरेर जुन निस्कन्छ त्यो चाहिँ अक्सिजन फाल्छ, उसले कार्बन सञ्चित गर्छ, अक्सिजन फाल्छ, अनि त्यसले फालेको अक्सिजन हामीले लिन्छौँ, हैन? त्यो अक्सिजन हामीले लिन्छौँ, हामी सास फेर्छौँ, अनि हामीले फाल्छौँ कार्बन डाइअक्साइड फाल्छौँ, फेरि उसले चाहिँ खाना बनाउँछ। त्यो हिसाबले बुझ्नुपर्छ। र रुख काटे पनि त्यहाँ कार्बन सञ्चित हुन्छ, अनि चाहिँ त्यो रुख खडा हुँदा पनि कार्बन सञ्चित हुन्छ। त्यही भएर हामीले सकभर काठकै सबै घर बनाउँदाखेरि काठै प्रयोग गरौँ, त्यो भने काटेर पनि चाहिँ कार्बन उत्सर्जन हुँदैन, सञ्चित हुन्छ भन्ने हिसाबले हो हामीले सकभर काठै युज गरौँ। अब अहिले त के छ, सबै एल्युमिनियम गरेको छ, युपिभिसी मात्रै युज गरेका छौँ। अहिले हेर्दाखेरि बजारमा चाहिँ युपिभिसी र चाहिँ त्यो अर्को स्टिलभन्दा अब काठ चाहिँ सस्तो भइसक्नु भएको छ। पहिला महँगो थियो, अहिले चाहिँ यो मलेसियन काठ आइदेखि झन् सस्तोमा बेचिदिया हुनाले अहिले काठ चाहिँ सस्तो छ। र हामीले कसरी हुन्छ काठ कार्बन उत्सर्जनबाट जोगाउनलाई हामीले काठ प्रयोग गरौँ र काठ चाहिँ सञ्चित गरौँ। र अर्को धेरै समिल छन्, काठहरू हाम्रो मिलमा चाहिँ बिक्री भएको छैन भन्नु, के अरे हाम्रो समूहमा बिक्री भएको छैन भन्नुहुन्छ, होइन? अब समिलले पनि काठ चाहिँ लिलाम गरेर ल्याएको हुन्छ, समिलले कि चोरेर ल्याएको हुनु पऱ्यो, चोरेर ल्याएको भए हामीले चाहिँ प्रमाणसहित चाहिँ बुझाउन पऱ्यो, होइन? होइन भने उहाँले पनि एउटा प्रक्रिया पुर्याएर ल्याउनुहुन्छ अनि बेच्नुहुन्छ। अब त्यो उहाँहरूले अब यो जिल्लाको झन्डै मलाई लाग्छ 100-150 सामुदायिक वन उपभोक्ता समूहले चाहिँ काठ बिक्री गर्छ। समूहले आन्तरिक खपतभन्दा बढी काठ भयो भने बिक्री गर्नुहुन्छ, जसको चाहिँ आन्तरिक खपत पुग्दैन उहाँले बिक्री गर्नुहुन्न। यहीँ गैँडाकोटमा हेर्नुहुन्छ भने त्यहाँको सामुदायिक वनले 1 क्युबिक फिट काठ पनि दुईटा उपभोक्ताले बाँडेर लानुहुन्छ, त्यस्तो अवस्था छ, आन्तरिक खपतै पुग्दैन। गैँडाकोट मलाई लाग्छ गैँडाकोट नगरपालिकाको 2-3 समूहले मात्रै समूहदेखि बाहिर काठ बिक्री गर्छन्, नत्र आफै आन्तरिक खपतमा जान्छ। र हामीले सकभर पहिलो प्रायोरिटी हामीले चाहिने हाम्रा उपभोक्तालाई दिने रेट भनेको हामीले जतिमा दिन पनि सक्छौँ। समूह बाहिर बेच्दाखेरि राजस्व रेटभन्दा तल घट्न मिल्दैन। र पहिलोपटक बिक्री गर्दा त हामीले अझ जिल्ला वन पैदावार आपूर्ति समितिको रेटभन्दा तल हामीले सदरै घट्दैन, किनकि जनताले 1600मा काठ पाउने, व्यवसायीले 1200मा चाहिँ सदर गरिदियो भने जनता घर बनाउनलाई मर्का, व्यवसायी भनेको त दुई पैसा कमाउनलाई व्यवसाय गर्ने हो नि भनेर हामीले पहिलोपटक गर्दैनौँ। कति काठ त त्यही पहिलोपटक चाहिँ स्वीकृत नगरेका कारणले पनि कति काठ गएको हुनसक्छ कि अहिले अर्कोपटक पनि लिलाम नपरेर हुनसक्छ। र दोस्रो पटकमा त काठ धेरै सञ्चित हुने भयो भनेर हामीले दोस्रो पटकलाई गरिरहेको छौँ। अहिलेसम्म त त्यो रोक्न पर्छ भन्ने प्रावधान फेरि कहीँ पनि छैन कि छैन। तैपनि जनतालाई चाहिँ नि महँगोमा बेच्ने, व्यवसायीले सस्तोमा बिक्री नहोस्, एउटा न्यायोचित होस् भन्ने हिसाबले हामीले त्यो गरेका छौँ। र हामीले सकभर उपभोक्तालाई बरु सस्तो मूल्यमा काठ दिउँ, मान्छेले काठकै घर बनाउन सकोस्, थोरै आम्दानी त हुने हो आन्तरिक खपत गर्दा, होइन? धेरै चाहिँ पैसा ल्यायो के के उपयोग भएको छ त सामुदायिक वनमा नि, होइन? उपयोग हुने काम त भएको छैन। यो सामुदायिक वनको 40% खर्च गरेर त केमा खर्च गरौँ सर भन्नुहुन्छ उहाँहरूले कि, होइन? अनि कि बाटो पिचै गर्ने काम भएको छ कि चाहिँ अन्य अन्य काममा उपयोग भइरहेछ, कति पैसा दुरुपयोग पनि भइरहेछ। त्यो हिसाबले सकभर काठको बरु मूल्य घटाउँ, समूहले को भेलाले चाहिँ मूल्य घटाउन सक्छ। समूहलाई चाहिँ सुपथ मूल्यमा काठ दिने, सुपथ मूल्यमा काठ दिँदा दिँदा नै काठ सञ्चित रह्यो भने अनि मजाले लिलाम बराबर गरेर बाहिर बिक्री गरौँ। उहाँको प्रश्न जवाब दिएँ मैले। र अनि हाम्रो एकताको समूहको अध्यक्षले भन्नुभएको थियो जैविक मलको उहाँले माग गर्नुभएको छ। अब हामीले यो वर्ष कार्यक्रम अब हामीले बनाएको कार्यक्रम पूर्ण रूपमा स्वीकृत भएर आउँछ भन्ने छैन। फेरि हेर्नु अहिलेसम्म पठाएको कार्यक्रममा त्यहाँ पुगेपछि हाम्रो वन मन्त्रालयमा अलिअलि काटछाँट हुन्छ, त्यसपछि अनि अर्थ मन्त्रालयमा फेरि त्यहाँ अर्थ मन्त्रालयमा आफ्नो मान्छे छ भने त्यो कार्यक्रम काटेर आफ्नै कार्यक्रममा हालेर पठाइदिन्छ। गत साल पनि हामीले 6-7 वटा कुनै पार्कै मागेका थिएनौँ, 6वटा पार्क आयो। गर्नु त पऱ्यो, के गर्नु? सबै कार्यक्रम प्रत्येक चाहिँ जिल्ला अफिसको कार्यक्रम हेर्नुहुन्छ भने यहाँबाट पठाएको कार्यक्रम आउँदैन, एका दुई आउँदा अरू चेन्ज भएर आउँछ कि। त्यही भएर अब यदि आयो भने हामी त्यो गर्न सक्छौँ। र अहिले तराईको सामुदायिक वनमा राम्रो छ काम गर्ने सामुदायिक वनमा प्रशस्त रकम पनि छ, उहाँले तालिम गोष्ठीहरू मजाले चलाउन सक्नुहुन्छ। प्राविधिक सहयोग हामी झिकाइदिन्छौँ, हामी पनि त्यस्तो चाहिँ योग्य प्राविधिक होइन जैविक मल बनाउने, त्यसको लागि हामी मान्छे सम्पर्क गराइदिन्छौँ र उहाँले आएर गर्नुहुन्छ। र अर्को सरले अलिकति नाराको कुरा गर्नुभएको थियो जस्तो लाग्छ।
अब यो नारा त हामीले बनाउने होइन, यो त संयुक्त राष्ट्र सङ्घले चाहिँ उहाँको एउटा टिम हुन्छ, उसले नारा तय गरेर प्रत्येक वर्ष बनाएर पठाएको हुन्छ। यो हामीले बनाएको नारा होइन, उहाँले पठाएको नारा नै हामीले भन्दै जाने हो। त्यो हिसाबले बुझ्नु पऱ्यो। र सरको अरू कुरा पनि आएको थियो होला जस्तो लाग्छ, होइन? खानेपानी उत्खननका कुरा त अघि नै भयो। अब यहीँ फलाम खानी छ नि, हेर्नु न, यहीँको फलाम खानी छ माथि तपाईँको हुर्सीकोटमा हो कि जस्तो लाग्छ मलाई, हुर्सीकोट कि बौद्धिकाली पर्छ होइन, बौद्धिकाली हुर्सीकोटै हो। हुर्सीकोटमा त्यत्रो फलाम खानी छ, फलाम छ भनेर प्रमाणित भइसकेको छ, सही पनि हामी निकाल्न सकेका छैनौँ। कि देशको अवस्था त देखिहाल्नु पर्छ होइन, यो प्रदेश त 84 पछि रहन्छ रहन्न भन्ने कुरा छ। अहिले पनि हामीले बजेट बनाउँदै 10% घटाएर पठाउने, तलब चाहिँ नि कति बढ्छ त्यो बढाउ भनेको तलबको एउटा ग्रेड त थपिन्छ नि एक वर्ष, त्यो ग्रेड थप, नत्र चाहिँ नि अरू चाहिँ नि अन्य विकास कार्यक्रमहरू लगाए अन्य खर्चहरू 10% घटाएर पठाऊ भन्ने छ भनेपछि प्रत्येक जिल्लाको त्यही हो, सिलिङ कम आएको छ, बजेट कम आउँछ, हामीले मागेका कार्यक्रम आउँछ भन्ने छैन। त्यो हुनाले हामीले भने त्यो विकास गर्न सकेका छैनौँ। अर्को जमिन मुनिको पानीको त सरले नै कुरा गर्नुभयो, पोखरीबाटै रिचार्ज हुने हो, जमिन मुनिको पानी सकभर तान्ने होइन, तर के गर्नुहुन्छ, प्रत्येक घर पानी चाहियो, पानी कहाँबाट चाहियो, बाथरुममा पनि पानी चाहियो। पहिला पहिला हामी कुवामा गएर पानी बोकेर ल्याउँथ्यौँ नि, काउसतीको मान्छेहरू पिठौली गएर पानी बोकेर ल्याएर खाने हो है। अहिले घर घरमा पनि कोठै पछि धारा चाहियो अथवा एउटा चाहिँ फ्ल्याट अनुसार धारा चाहियो। पानीको धेरै खर्च छ, पानी मितव्ययी गर्न हामीले जानेकै छैनौँ, पानीको पैसा फेरि सस्तो छ कि, त्यो हुनाले पनि हामी त्यो बिजुलीभन्दा पानी सस्तो छ, त्यो हुनाले पनि हामी पैसा मजाले पानी मजाले खर्च गरिरहेका छौँ। भोलिको दिनलाई सोचेर पानी चाहिँ अहिले बचाउने उपाय गरौँ कि जस्तै तरकारीमा पानी नआउँछ भने त्यो चाहिँ हामीले चाहिँ पहिला पहिला पो जुखेल्नु बनाउँछौँ, अहिले त पानी त अन्डरग्राउन्ड भएर गएको हुन्छ, कता जान्छ कता थाहै छैन। जुखेल्नु हुँदा त्यही जुखेलमा पानी लगाएर तरकारीमा हाल्दा तरकारी कति राम्रो हुन्थ्यो होला। अहिले तरकारी भएन भने हामी चाहिँ केमिकलमा हाल्छौँ, भएन भने काँक्रो फलेको घिरङ्गो फलेको रहेछ भने हामी त्यो अर्को अहिले त खरबुजो पनि सुई हाल्ने भइसकेको छ, ल्याएर पनि सुई हालिदिन्छ अनि सोझो हुन्छ, ल्याएर लगाएर हामी आफै चाहिँ नि आफ्नो स्वास्थ्य बिगारिरहेका छौँ। यसमा हामी आफै नै सचेत हुने हो। र अर्को यति नै हो जस्तो लाग्छ।
यता बहिनीहरूको
बहिनीहरूको के थियो अरे? बहिनीहरूको सरसँग। हस्, धन्यवाद। यही कुरा हो, यो लम्ब्याउँदै गयो भने होइन, यसलाई सही काम गरौँ।
प्रश्नको लागि धेरै धेरै धन्यवाद, जुन प्रश्न राख्नुभयो। एउटा म्याडमले कुरा राख्नुभएको थियो हाम्रो नाली निर्माणको कुरा। देप्चुली नगरपालिकामा यो 70-71 सालतिर चाहिँ एउटा के थियो, एउटा अघोषित नीति भने जुन सडकमा जुन बाटोको दायाँ बायाँ नाली बनाइन्छ त्यो चाहिँ पिच गर्नको लागि चाहिँ रेडी भयो भन्ने चाहिँ हाम्रो बुझाइ थियो। अब मलाई लाग्छ यो नाली निर्माणको कुरा चाहिँ त्यो हाम्रो वैज्ञानिक भएन। हाम्रो चाहिँ यो माथिल्लो सतहमा कति पानी पर्छ, त्यो पानी चाहिँ कहाँ कहाँबाट बग्छ र कसरी आउँछ र त्यो ठाउँमा कति पानी आउँछ भन्ने कुराको तथ्याङ्क विश्लेषण नगरिकन, क्यालकुलेसन नगरिकन नाली निर्माण गर्दाखेरि त्यो कति पानी आउँछ र कति त्यहाँबाट अट्छ वा अट्दैन भन्ने कुरा त्यो ख्याल पुर्याउनुपर्छ। त्यसकारण हाम्रो पहिला आवश्यकता थियो, विकास गर्नु थियो। अब विकासमा चाहिँ अलिकति प्रतिस्पर्धा पनि थियो, त्यसले गर्दा त्यतिखेर चाहिँ नाली बनाउने अनि बल्ल बाटो पिच गर्ने भन्ने एउटा अवधारणा आएको थियो। त्यही सन्दर्भमा अब म वातावरण मैत्री स्थानीय शासन कार्यक्रम अन्तर्गत नगरपालिकामा हुँदा कस्तो पनि प्रस्ताव आयो भने नाली वातावरण मैत्री नाली निर्माण गरौँ भन्ने अनि सिमेन्टको नाली भकाभक बनाउने यस्तो पनि भयो। अब हाम्रो विकासको आवश्यकता र अनि स्रोतको अलिकति सीमितताका कारण कहिलेकाहीँ त्यसो पनि गरियो, दायाँ बायाँ वृक्षारोपण गरेर ल यो वातावरण मैत्री नाली भयो है भनेर चाहिँ भनियो, तर त्यो वातावरण मैत्री नाली थिएन है त। अब नाली बनाउनु र नबनाउनुका आफ्ना आफ्ना फाइदा र बेफाइदा छन्, त्यसलाई हाम्रो एउटा चाहिँ टुङ्गोमा पुग्नुपर्छ भन्ने मलाई लाग्छ। अब दोस्रो कुरा हाम्रो एकता सामुदायिक वनसँग चाहिँ फोहोर मैला व्यवस्थापनको लगभग सम्झौता भएर हामी अन्तिम चरणमा कार्यान्वयन गरौँ अब भन्ने बेलामा फेरि स्थानीय समुदायको चाहिँ अलिकति असन्तुष्टि, त्यहाँको समस्या र साथसाथै त्यो हामीले प्रस्ताव गरेको क्षेत्रमा भौगोलिक विकटताको कारणले गर्दाखेरि त्यहाँ चाहिँ फोहोर मैला व्यवस्थापन कुहिने फोहोरबाट मल बनाउने, साथसाथै त्यहाँको सामुदायिक वनबाट झाडी सुलाख मार्फत आएको जुन पात पतिङ्गर छ त्यसलाई पनि समावेश गरेर चाहिँ मल बनाउने त्यो कार्यान्वयन गर्न लाग्छ मलाई। त्यस्तै गरेर अब यो विद्यालयमा चाहिँ वातावरण संरक्षणका प्रयोगात्मक कक्षा सञ्चालन हुनु पर्यो भन्ने कुरा जुन एकदमै सान्दर्भिक कुरा बहिनीले राख्नुभयो। पहिलो कुरा त यो विषयवस्तुमा भएको हुनाले, पाठ्यक्रममा भएको हुनाले यसलाई प्रयोगात्मक तरिकाले चाहिँ शिक्षण गर्ने सम्बन्धित कक्षा शिक्षकको दायित्वभित्रको कुरा रह्यो। अब कति सम्भव होला, कति नहोला, यदि छैन भने अब त्यस्तो पनि सुरुवात भएको छ नगरपालिकाले, त्यस्तै गरेर विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरेका छन्। अब चाहिँ वातावरण मैत्री प्रयोगात्मक शिक्षा, जस्तो तपाईँहरूले हाम्रो सफला माविमा चाहिँ एउटा कार्यक्रम भएको मैले देखेको थिएँ। त्यहाँ चाहिँ अब प्लास्टिकका सामानहरूबाट बेकारबाट आकार भनेर उहाँहरूले चाहिँ 3 दिने तालिम चलाउनु भयो। त्यस्तै त्यस्तै तरिकाले चाहिँ अब नगरपालिकामा योजना लाग्ने, वडामा योजना लाग्ने अथवा आफ्नो विषय शिक्षकलाई पनि कसरी प्रयोगात्मक तरिकाले यसलाई चाहिँ शिक्षण गर्न सकिन्छ भन्ने तरिकाले चासो राख्नु पर्यो। यस्तै कार्यक्रममा सहभागी हुनु पर्यो। छलफलबाट पनि धेरै कुराहरू सिकिन्छ भन्ने लाग्छ। यति नै पर्याप्त त छैन, तर प्रयास गर्दै राख्नु पर्यो भन्ने लाग्छ। मैले यति नै कुराहरू राखेँ। धन्यवाद।
हस्, धन्यवाद सर। हामी यो बहसको अन्तिममा आइसकेका छौँ। आज हामीसँग प्यानल छलफलका लागि जिल्ला वन कार्यालयका कार्यालय प्रमुख बसन्त केशव अधिकारी सर, यसै गरी खानेपानी उपभोक्ता महासङ्घ नवलपुरका अध्यक्ष खेमाङ भूषाल सर र सप्तकण्ठी बहुमुखी क्याम्पसका उपप्राध्यापक जो वातावरण विज्ञानको अध्यापक रहनुहुन्छ ध्रुव आचार्य सर, जसले देप्ची नगरपालिकामा लामो समय वातावरण शिक्षक भएर काम गर्नुभयो, उहाँ तिनैजनालाई म धन्यवाद दिन चाहन्छु। र धन्यवादसँगै आजको यो वातावरण संरक्षणमा अबको बाटो विषय प्यानल बहस यहीँ सकिएको छ। अबको फोरम म एलिना केसीलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।